सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन, यो समय र यो स्थान तपाईँले हामीलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ। यो सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि भजनहरू छ प्रभु येशू, त्यो सबै भजनद्वारा तपाईँको महिमा हुन सकेको होस्। जे जति पनि वचनहरू सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस्। जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँलाई अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ अनि हामी स्तुति आराधना माथि जानेछ भन्ने भजन गाएर आजको सङ्गति हामी सुरु गर्नेछौँ।
प्रार्थना र बिन्ती।
चार हामी गाउँ हालेलुया प्रभुलाई भन्ने कोरस गाउनेछौँ।
हुन्छ, आउनुहोस् हामी तपाईँको दया भन्दा श्रेष्ठ भन्ने कोरस गाउनेछौँ।
हात उचाल्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमप्रभु, हजुरको निम्ति दिनुभएकोमा हजुरको म तपाईँको हातमा राख्छु। अब जे जति क्रियाकलाप हुन्छ वचन।
हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी एकसाथ भेला भएका छौँ। यो शनिबारको सेवा होइन साँच्चै नै अद्भुत छ, किनकि हामी परमेश्वरको महिमा, परमेश्वरको स्तुति गर्नको निम्ति यो झुन्ड, यो भेला चाहिँ तयार भएको छैन। आउनुहोस् हामी सूचनाहरूलाई हेरेर छोटो प्रार्थना गरेर वचनको भागमा जानेछौँ। पहिला हामी सूचनाहरूलाई हेरौँ। हाम्रा नियमित क्लासहरू होइन, नियमित क्लासहरू भइरहेका छन्। जस्तो कि त सोमबारको क्लास भइरहेको छ 4 देखि 5 बजीसम्म, र बुधबार चाहिँ हामीले योभन्दा अघिल्लो हप्ताबाट चाहिँ हामीले मध्य हप्ताको सङ्गति सुरु गरेका छौँ है। अनि त्यो अघिल्लो हप्ताको सङ्गति चाहिँ अत्यन्तै आशिष भयो होइन, हामी धेरै सङ्ख्यामा पनि धेरै थियौँ। अनि अब आउँदा दिनहरूमा पनि मध्य हप्ताको सङ्गति भइरहनेछ, यो निरन्तर हुनेछ। समय चाहिँ 6:30 बजीदेखि 7:30 बजीसम्म हामीले तय गरेका छौँ। अनि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ नि। यो समयमा तपाईँहरूलाई ठ्याक्कै सुइटेबल हुन्छ भने अनि तपाईँहरू आउन सक्नुहुन्छ, भ्याउनुहुन्छ भने तपाईँहरू आउनुहोस्, अनि हामी तपाईँहरूलाई त्यही भन्दछौँ होइन। अनि बिहिबार हुने कक्षा पनि भइरहेको छ जुन 4 देखि 5 बजीसम्म, र शुक्रबारको सुसमाचार प्रचार र प्रार्थना सङ्गति पनि यसै मण्डली भवनमा भइरहेको छ। हामी स्थानीय मण्डलीमा रहेर प्रार्थना सुसमाचारमा सहभागी भइरहेका छौँ र सँगै शनिबारको सङ्गति जुन 10 बजीदेखि 11:30 बजीसम्म हुने गर्दछ, सोही सङ्गति पनि यसै मण्डली भवनमा नेपाल कलीसिया परिवारद्वारा भइरहेको कुरा हजुरहरूलाई जानकारी गराउँदछौँ। र हामी छोटो प्रार्थना गरौँ र वचनको खण्डमा प्रवेश गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ र प्रार्थना गर्दछौँ। परमेश्वर, सुन्दर समय जुन तपाईँले हाम्रो निम्ति तयार पार्नुभयो प्रभु, जुन भेला प्रभु तपाईँले हामीलाई दिनुभयो, जुन उपस्थितिमा तपाईँले हामीलाई रमाउन सिकाउनु हुँदैछ परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। तपाईँको अगुवाई अनि तपाईँको जीवन हामीमा साट्न चाहन्छौँ प्रभु। साँच्चै हामीलाई तपाईँसँग सोच्न सिकाउनुहोस्, जिउन सिकाउनुहोस्, तपाईँको महिमा गर्न सिकाउनुहोस् प्रभु। हाम्रो हृदयलाई, हाम्रो अन्तस्करणलाई तपाईँ परमेश्वरले तलास गर्नुहोस् प्रभु। र यसमा तपाईँले आफ्नो अद्भुत प्रभु वचन, तपाईँका ती वचनका आज्ञाहरूले भर्नुभएको छ प्रभु। हाम्रो जीवनलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। धन्यवाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरूले मसँगै यहूदाको पुस्तक पल्टाउनुहोस् होइन। यहूदाको पुस्तक चाहिँ अन्तिम अन्तिममा छ होइन।
यहुदा 1:22बाट हामी हेर्नेछौँ। मैले चाहिँ एनबिएसबाट पढ्दैछु है, यहाँ चाहिँ टिबिएसमा छ है। यहाँ चाहिँ यसरी लेखेको छ, दोधारमा हुनेहरूलाई दया देखाऊ। 23 21बाटै पढौँ होइन। आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशूको कृपालाई प्रतीक्षा गर र दोधारमा हुनेलाई दया देखाऊ। अब साँच्चै भन्नुपर्दा चाहिँ यो दयाको सेवकाई, क्रिस्चियन जीवन चाहिँ दयाको सेवकाई हो, हामी यसलाई यसरी बुझ्छौँ होइन। अनि प्रेम, कृपा, दया चाहिँ हामी कहिले पनि क्रिस्चियन सेवकाईबाट चाहिँ हामी यसलाई अलग गर्न सक्दैनौँ। किन त यो चाहिँ यसैमा अडिएको छ, यसैमा टिकेको छ होइन। हामी सेवकाईबाट दया भन्ने शब्दलाई निकालिदिन्छौँ भने त्यो अपूर्ण हुन्छ, त्यहाँ चाहिँ के छैन के छैन भनेर चाहिँ। जस्तो हामी हेर्छौँ नि, तरकारी पकाउँदा चाहिँ त्यहाँ नुन भएन भने के हुन्छ, त्यहाँ चाहिँ केही नभएको हामीलाई महसुस हुन्छ, केही कुराको चाहिँ अभावको महसुस हुन्छ होइन। अनि क्रिस्चियन सेवकाई पनि दयामा आधारित छ होइन। अनि येशू ख्रीष्टले यसलाई यसरी व्याख्या गर्नुहुन्छ कि त तपाईँले पहिलो पत्रुसको पुस्तक हेर्न सक्नुहुन्छ। पहिलो पत्रुसमा यसरी व्याख्या गरेको छ, पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 10 पदमा, एकपल्ट तिमीहरू प्रजा थिएनौ तर तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ तर अब तिमीहरूले कृपा पाएका छौ। यो चाहिँ हामीहरूसँग यहाँ चाहिँ दया भन्ने शब्दको प्रयोग गरेको छ होइन। अनि एनबिएसमा चाहिँ कृपा भनेको छ। अनि हामी हेर्छौँ भने चाहिँ विशेष त अब यो दया के हो त होइन, दया र सहानुभूतिमा चाहिँ फरक छ। हामी कसैलाई चाहिँ अप्ठ्यारो अवस्थामा देख्छौँ, कसैलाई खाँचो भएको अवस्थामा देख्छौँ, अनि त्यो समयमा चाहिँ हामी त्यो व्यक्तिको निम्ति चाहिँ प्रार्थना गर्न सक्छौँ, त्यो व्यक्तिको कमजोरीहरूलाई चाहिँ हामी महसुस गरेको जस्तो गर्न सक्छौँ। त्यो चाहिँ हामी हेर्छौँ, त्यो चाहिँ के हो त, त्यो चाहिँ सहानुभूति हो। त्यो चाहिँ सहानुभूति, उसको निम्ति मैले सहानुभूति प्रकट गरेँ आफ्नो हृदयबाट। अनि दया चाहिँ यो हो कि कसैको दुःखमा ऊ आफै दुखित महसुस गर्छ, कसैको दुखित अवस्थामा कसैले आफैलाई दुखित महसुस गर्छ भने त्यो चाहिँ दया हो। अनि हामीलाई थाहा छ, दयाले चाहिँ जहिले पनि एउटा आवश्यकताको माग गर्दछ होइन। अनि केही गरिनु पर्दछ, दया देखाउनको निम्ति केही गरिनु पर्दछ। अनि तपाईँ र हाम्रो जीवनमा पनि येशू ख्रीष्टले दया देखाउनु भयो। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मानव स्वरूप धारण गरेर यस संसारमा आउनुभयो। उहाँले हाम्रो माझमा यसरी दया प्रकट गर्नुभयो, यसरी दया प्रकट गर्नुभयो कि त हामी हेर्छौँ कि त उहाँ हाम्रो निम्ति, हाम्रो अपराधको निम्ति, जुन अपराध हामीले गरेका थियौँ, उहाँ त्यो अपराधमा दुखित मात्रै हुनुभएन, त्यो अपराधप्रति उहाँले चाहिँ सहानुभूति देखाउनु मात्रै भएन, तर उहाँले आफ्नो प्राणलाई चाहिँ हाम्रो निम्ति अर्पित गरिदिनु भयो होइन, उहाँ हाम्रो निम्ति मारिनु भयो। अनि हामी हेर्छौँ भने हाम्रो मुक्तिको निम्ति, मुक्तिको कार्यको निम्ति पनि दया चाहिँ प्रयोग भएको छ होइन। अनि जब हामी हेर्छौँ भने चाहिँ दयालुपन, परमेश्वरको दयालुपन चाहिँ हामी बाइबलैभरि देख्न सक्छौँ। अनि भजन सङ्ग्रहमा चाहिँ दाउदले लेख्छन् कि त भजन सङ्ग्रहमा धेरै खण्डमा 4 अध्यायको 1 पदमा, 6:2 होइन, 9:13, 25:16, 27:7 लगायत 51को धेरै खण्डहरू छन् जहाँ चाहिँ दाउदले भन्छन्, परमेश्वर म माथि दया देखाउनुहोस्, हे परमेश्वर म चाहिँ खाँचोमा छु। अब दाउदको अवस्थालाई हामी हेर्छौँ भने दाउद सताइएको अवस्थामा थिए, खाँचोको अवस्थामा थिए, उनी दुखित थिए। अनि उनका सबै परिस्थितिहरूमा उनले के भन्छन्, परमेश्वर म माथि दया राख्नुहोस्, तपाईँको कृपा, तपाईँको दया म माथि प्रकट गर्नुहोस्। अनि परमेश्वरको उत्तर यो छ कि त परमेश्वर भलो परमेश्वर हुनुहुन्छ, परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ। हामी हेर्छौँ येशू ख्रीष्ट जब आफ्नो सेवकाईको अवधिमा हुँदै थियो भने चाहिँ हामी हेर्छौँ उहाँ चाहिँ ठुलो एउटा भिडलाई देखेर उहाँ दयाले भरिनुहुन्छ, किनकि त्यो भिड चाहिँ गोठालाविहीन थियो, एक्लान्त थियो, कुन ठाउँतिर उनीहरू गइरहेका थिए उनीहरूलाई थाहा थिएन। तर येशू ख्रीष्ट चाहिँ त्यो समयमा दयाले भरिनुहुन्छ, किनकि यी व्यक्तिहरूलाई चाहिँ एउटा गोठालोको खाँचो छ, यी व्यक्तिहरूलाई चाहिँ सही बाटोसम्म डोर्याउनको निम्ति कसैको खाँचो छ। अनि उहाँले देख्नुहुन्छ, अनि ती व्यक्तिहरूलाई उहाँले असल ठाउँमा डोर्याउनुहुन्छ। त्यो चाहिँ उहाँको दया। अनि हामी लुकाको पुस्तकमा पनि हेर्छौँ भने लुका 10 अध्यायको 33देखि 36 पदमा त्यहाँ एउटा असल सामरीको दृष्टान्त देखाइएको छ। त्यहाँ धेरै व्यक्तिहरू त्यही बाटो भएर जान्छन्। हामीहरूसँग त्यहाँ लेबी पनि त्यही बाटो भएर जान्छ, पुजारी पनि त्यही बाटो भएर जान्छ, अनि त्यही यात्रा गर्ने क्रममा सामरी पनि त्यही बाटो भएर जान्छ। तर सामरीको हृदयमा चाहिँ दया देखिन्छ, उसको हृदय चाहिँ दयाले भरिएको छ। अनि उसले के गर्छ, त्यहाँ अप्ठ्यारोमा परेको व्यक्ति, जुन हामीहरूसँग चोटै चोटले घायल भएको व्यक्तिलाई चाहिँ उसले मलमपट्टि गरिदिन्छ होइन। उसको निम्ति उसले आफ्नो के भन्छ, उसले चाहिँ आफैलाई दुखित महसुस गर्छ र उसको निम्ति केही गरिदिन्छ।
होइन। उसको निम्ति केही प्रबन्ध आफूले सक्ने जति प्रबन्ध उसले गरिदिन्छ र उसले आफ्नो दयालाई त्यस ठाउँमा प्रकट गर्दछ। अनि हामी हेर्छौँ भने कतिपय समयमा हाम्रो जीवनमा यस्ता परिस्थिति हुन्छन्, हामी दया प्रकट गर्न सक्दैनौँ, हामी दयालाई नजिकबाट निहाल्न सक्दैनौँ, होइन। अनि हामी हेर्छौँ भने चाहिँ जब येशू ख्रीष्टलाई मानिसहरूले देख्छन् भने चाहिँ येशू ख्रीष्टको सेवकाईमा मानिसहरूले येशू ख्रीष्टलाई देख्छन् अनि त्यहाँ कोर लागेका मानिसहरू थिए, त्यहाँ देख्न नसक्ने मानिसहरू थिए, त्यहाँ चाहिँ लामो समयदेखि चाहिँ दुष्ट आत्माबाट पीडित भएका मानिसहरू थिए। अनि ती मानिसहरूले भन्छन्, दाउदका पुत्र हामीमाथि तपाईँले दया देखाउनुहोस्, हे दाउदका पुत्र तपाईँले हामीमाथि दया देखाउनुहोस्। अनि येशू ख्रीष्टले त्यहाँ रोकिराख्नुहुन्न, आफ्नो दयालाई त्यहाँ चाहिँ उहाँले रोकिराख्नुहुन्न, उहाँले प्रकट गरिदिनुहुन्छ, उहाँले प्रकट गरिदिनुहुन्छ। अनि कलसीको पुस्तकमा पनि तपाईँले हेर्नुहुन्छ भने हामी पवित्र जनहरूमाथि चाहिँ परमेश्वरले भन्नुहुन्छ, कलसीको पुस्तकमा यसरी लेखिएको छ, हामी चाहिँ दयाले भरिनु जरुरी छ, हामीभित्र चाहिँ दयाको सेवकाई हुनु जरुरी छ। अनि यो दयाले चाहिँ हामी हेर्छौँ भने जब हामी चाहिँ दयामा जिउँछौँ भने चाहिँ दयाले चाहिँ मानिसहरूको जीवनमा ठुलो भिन्नता ल्याउँछ, ठुलो फरक ल्याउँछ र यसले मानिसहरूको जीवन परिवर्तन गर्दछ, मानिसहरूको जीवन परिवर्तन हुन्छ, होइन। कतिपय समयमा मानिसहरूले सुसमाचार सुनिरहेका हुन्छन्, मानिसहरूलाई हामी गएर प्रचार गर्छौँ, येशू ख्रीष्टको विषयमा बताउँछौँ, अनि त्यही मानिस चाहिँ मण्डलीमा आउँछन् अनि उनीहरूले पास्टरद्वारा पुलपिटबाट परमेश्वरको वचनबाट केही कुराहरू सुन्छन् र उनीहरूले ठ्याक्कै त्यो दयालाई पहिचान गर्छन्, उनीहरूको जीवनमा परमेश्वरको दया उनीहरूले ठ्याक्कै ठम्म्याउँछन् र हामी हेर्छौँ उनीहरू चाहिँ विश्वासमा डोरिन थाल्छन्। अनि यो चाहिँ परमेश्वरले देखाउनु भएको दया हो, यो चाहिँ परमेश्वरको मानिसहरूद्वारा परमेश्वरले देखाउनु भएको दया। अनि कतिपय समयमा मानिसहरू दुर्व्यसनीमा फँसेका हुन सक्छन्, होइन। हामी हेर्छौँ भने हाम्रो हरेक क्षेत्रहरूमा मानिसहरू आफ्नै आफ्नै ठाउँबाट सङ्घर्ष गर्दैछन्, हरेक उमेर समूहका व्यक्तिहरूले आफ्नो आफ्नै ठाउँबाट सङ्घर्ष गर्दैछन्। अनि हामी सबैलाई दयाको खाँचो छ, होइन। हामी हेर्छौँ भने एउटा गृहिणीलाई दयाको खाँचो छ, एउटा कमजोर व्यक्तिलाई दयाको खाँचो छ, अनि एउटा जवान व्यक्तिलाई दयाको खाँचो छ, एउटा वृद्ध व्यक्तिलाई दयाको खाँचो छ, सबैलाई चाहिँ दयाको खाँचो छ। अनि दयाको खाँचो नहुने व्यक्ति आज यहाँ कोही पनि छैन, होइन। हामीलाई परमेश्वरको दयाको खाँचो छ। त्यसैले त दाउदले भन्छन् आफ्ना भजन सङ्ग्रहका धेरै धेरै धेरैभन्दा धेरै लेखहरू उनले परमेश्वरबाट दया माग्छन्। अनि यो दयाले चाहिँ ठुलो फरक ल्याउँछ, ठुलो भिन्नता ल्याउँछ। यो चाहिँ यो हो कि त दया भनेको चाहिँ जहिले पनि एउटा सुझाव र कोमल प्रतिबद्धताले भरिएको हुन्छ, होइन। सुझाव र कोमल प्रतिबद्धताले भरिएको हुन्छ। यस तरह चाहिँ मानिसहरू निर्माण हुन्छन्, यस तरह चाहिँ मानिसहरूले के गर्छन्, आफ्नो जीवनलाई परिवर्तन भएको र अरूको जीवनलाई परिवर्तन भएको दिन प्रतिदिन देख्दछन्। अनि आज विश्वासीहरूमा पनि यो कुराहरूले भरिनु जरुरी छ। अब हामी येशू ख्रीष्टको दयाको सेवकाईलाई देख्छौँ भने त्यसलाई हामी हेर्दैनौँ मात्रै, तर हाम्रो जीवनमा हामी अभ्यास गर्छौँ। येशू ख्रीष्टले जुन दया हामीलाई देखाउनु भयो त्यही दयाले हामी भरिन्छौँ। पत्रुसले भन्न खोजेको कुरा पनि त्यही हो, हामीले चाहिँ जुन दया पाएका छौँ त्यही दयाको कारण पावलले भन्छन् हामी त्यो दयाको कारणले सेवाको हिस्सा बनेका छौँ। अनि पत्रुसले भन्छन् चाहिँ हामी हेर्छौँ भने चाहिँ हामी चाहिँ पवित्र जनहरू हामीले जुन दया पाएका छौँ त्यो दयालाई चाहिँ हामी प्रकट गर्छौँ। कलसीको पुस्तकमा हामी हेर्छौँ भने कलसीका लेखकहरूले पनि त्यही गरेका छन्। अन्त आज हाम्रो विश्वासी जीवनमा दयाले चाहिँ धेरै फरक पार्दछ, होइन। हामी जब दयाले भरिन्छौँ भने येशू ख्रीष्टको स्वभावलाई हामीले धारण गरिरहेका हुन्छौँ, परमेश्वरको स्वभावलाई हामीले धारण गरिरहेका हुन्छौँ। यो चाहिँ तपाईँ हामीभित्र अत्यन्तै प्रगाढ रूपले भरिनु जरुरी छ। आमेन।
जय मसीह हजुर सबैजनालाई। मर्कूस 7 अध्यायको 8 पददेखि हामी 13 पदसम्म हेरौँ है त। सन्चै हुनुहुन्छ? किनकि परमेश्वरको आज्ञा पर सारेर तिमीहरू मानिसहरूको रीतिथिति पालन गर्छौ। हामी भेटीको वचनमा छौँ हैन। जस्तै लोहटा र कचौराहरू धुनु र यस्तै किसिमका अरू धेरै कुराहरू तिमीहरू गर्दछौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्नो रीतिथिति पालन गर्नलाई परमेश्वरको आज्ञा कति राम्ररी रद्द गर्दछौ। किनभने मोशाले भने, आफ्ना बाबु र आफ्नी आमालाई आदर गर, अनि जसले बुवा वा आमालाई श्राप गर्दछ त्यो निश्चय नै मारियोस्। तर तिमीहरू भन्दछौ, यदि कसैले आफ्ना बुवा वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो त्यो चाहिँ कुर्बान अर्थात् भेटी भएको छ भनी भन्ला, त्यो स्वतन्त्र हुनेछ। अनि त्यसलाई तिमीहरूले आफ्ना बुवा वा आफ्नी आमाको निम्ति फेरि केही गर्न दिँदैनौ। तिमीहरू आफूले सुम्पेको आफ्नो रीतिथितिद्वारा परमेश्वरको वचन बेकममा तुल्याउँछौ र यस्तै किसिमका धेरै कुराहरू तिमीहरू गर्दछौ, हैन। भनेपछि भेटी भनेको के हो? के अरे पैसा दिनु मात्रै होइन। सुन्दै हुनुहुन्छ होइन? हामी भेटी त दिन्छौँ, तर त्योभन्दा पहिला चाहिँ हामी परमेश्वरसँग नजिक हुन्छौँ।
त्यो मात्र होइन, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हामीले के गर्छौँ, निर्माण गर्छौँ। अनि बल्ल हामी पैसा दिने कुराहरूमा, त्यो चाहिँ खुसीले दिने कुरा हो, त्यो चाहिँ स्वतन्त्रताले दिने कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ परमेश्वरसँगको घनिष्ठता, परमेश्वरसँग नजिकिने कुराहरूलाई बाइबलले देखाउँछ। कस्तो हुन्छ होइन, हाम्रो चाहिँ बुवा आमा हुनुहुन्छ अनि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, आमेन होइन। पहिला त उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँले हामीसँग के चाहनुहुन्छ त? परमेश्वरसँग मेरो सम्बन्ध चाहिँ छैन, मेरो हृदय चाहिँ छैन होइन। त्यो समयमा फरिसीहरू थिए, सदुकीहरू थिए, अनि धेरै पढे लेखेका व्यक्तिहरू त्यो समयमा पनि थिए, अहिले पनि छन्, अवश्य भोलि पनि हुन्छ। तर वास्तवमा उनीहरूको जीवन परमेश्वरसँग के छ होइन, उनीहरूले नियम पनि बनाइराखेका छन्, उनीहरूसँग धेरै नियम छ, धेरै विधिहरू छ। अनि 6 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ, अनि यस जातिले मलाई आफ्ना ओठले त आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढो छ। हेर्नु त, बोल्नलाई उनीहरूसँग सब चिज छ, पहाडै उनीहरूले आगै खसालिदिन्छन् तल बोलेर होइन, तर हृदय चाहिँ छैन। उहाँलाई चाहिएको चाहिँ हृदय हो। अहिले भर्खर हामी दयाको विषयमा हामी हेर्दैछौँ, त्यो चाहिँ हृदयबाट आउने कुराहरू होइन। अनि परमेश्वरले चाहिँ जहिले पनि हामीबाट के चाहनुहुन्छ, हामी उहाँसँग घनिष्ठ भएको चाहनुहुन्छ होइन। तपाईँसँग 1 करोड छ वा 1 अर्ब छ, तर तपाईँको साथी एकजना पनि छैन, के अर्थ हुन्छ? परमेश्वर एक्लै चाहनु हुने भए भए उहाँले यत्रो मान्छे किन बनाउनुहुन्थ्यो होइन? तर उहाँले हामीबाट सङ्गति चाहनुहुन्छ। बाइबलले बताउँदछ कि उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले चाहिँ सङ्गति चाहनुहुन्छ। अहिले मोबाइलले मान्छेलाई अलिक व्यस्त बनाइदिएको छ होइन, सङ्गतिबाट अलि त्यसमै बढी टाइम दिया हुन्छ अनि अलिकति बोल्ने फुर्सद पनि हुँदैन वा होइन। त्यही भएर भेटघाट सङ्गति चाहिँ महत्त्वपूर्ण कुरा हो। जति हामी भनौँ न घनिष्ठ हुँदै जान्छ उति सम्बन्ध बलियो हुँदै जान्छ होइन। जति हामी अलिक फितलो फितलो फिक्का फिक्का बनाउँछ, भोलि भेट्नै मन लाग्दैन होइन, एक महिनापछि भेट्न मन लाग्दैन, अब भोलि नभेटेपछि पर्सि नभेटेपछि होइन, एक महिना पनि नभेटेपछि एक वर्ष पनि नभेटेपछि त अब बाई बाई हुन थाल्छ। त्यहाँ के हो कि हाई हल्लो नि नहोला पनि डर हुन्छ हो कि। तर परमेश्वरसँगको घनिष्ठताले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ परमेश्वरलाई जस्तो चाहियो हामी त्यस्तै हुन्छौँ होइन। परमेश्वर त्यो कुरामा चाहिँ खुसी हुनुहुन्छ कि हामी परमेश्वरसँग नजिक भएको होइन, परमेश्वरलाई सुनेको, परमेश्वरलाई उच्च ध्यान लगाएर सुनेको अनि परमेश्वरलाई दिएको उहाँले चाहनुहुन्छ। आमेन।
पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि परेका, तपाईँकै क्रुसको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि परेका, तपाईँकै क्रुसको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
हुन्छ, चेक। सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ?
पछाडितिर सन्चो हुनुहुन्न क्या हो? ओके, सन्चो हुनुहुन्छ? ओके, हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। र यो परिचयको वचन हो र केही समय हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र प्रकाश 3 अध्याय सार्डिसको मण्डलीलाई हामी हेर्नेछौँ। यसको छोटो परिचयलाई एक दुईवटा पदमा म बोल्नेछु मलाई लाग्छ। ओके, सो आउनुहोस् यसलाई हेरौँ। ओके, सार्डिसमा भएको मण्डली 3 अध्यायको 1 पददेखि, अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, जससँग परमेश्वरका 7 आत्माहरू छन् र 7 ताराहरू छन्, उनैले यी कुराहरू भन्दछन्। ओके, सो सार्डिस भनेको चाहिँ एउटा सहरको नाम हो। ओके, अनि त्यही नाममा आधारित यो मण्डलीको नाम पनि छ। र यो मण्डलीको विषयमा चाखलाग्दो कुरा के छ भन्दाखेरि यो मण्डली चाहिँ मरेको मण्डली हो। ओके, सो एउटा मण्डली मृतक मण्डली भनेर भन्दाखेरि कस्तो सुनिन्छ होला होइन, यस्तो मरेको मण्डली होइन, डेड चर्च होइन। अनि किन भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। वाह, ओके, सो यो चाहिँ अत्यन्तै अद्भुत छ। ओके, सो येशू ख्रीष्टले होइन यहाँ बोल्दै हुनुहुन्छ अनि उहाँले आफ्नो परिचय कसरी दिनुहुन्छ, उहाँले भन्नुहुन्छ कि जससँग परमेश्वरका 7 आत्माहरू छन् र 7 ताराहरू छन्। यो चाहिँ येशू ख्रीष्टको पवित्र आत्मासँगको सम्बन्ध हो। मतलब उहाँ नै त्यो व्यक्ति हुनुहुन्छ जसले पवित्र आत्मा दिनुहुन्छ। ओके, अनि यो आत्मा अनि त्यसपछि यो परिचयलाई हेर्दाखेरि प्रकाश 1 अध्यायको 4सँग मिल्दोजुल्दो परिचय छ। त्यसपछि एउटा मृतक मण्डलीसँग उहाँले बोल्दै हुनुहुन्छ अनि यो मण्डलीले के सुन्न आवश्यक छ? जुन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यही सुन्न आवश्यक छ। ओके, उहाँले भन्दै हुनुहुन्छ कि जससँग परमेश्वरका 7 आत्माहरू छन्। यो मण्डलीले सुन्न आवश्यक छ, एउटा मरेको मण्डलीले सुन्न आवश्यक छ कि आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। ओके, जुन वचनहरू म तिमीहरूलाई बोल्दछु ती आत्मा र जीवन हुन्। यो मण्डलीले त्यही सुन्न आवश्यक छ होइन। एउटा मरेको प्राणमाथि होइन जीवन दिनु भने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। ओके, हामी सबैजना एकपल्ट मरेका थियौँ होइन, अनि जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले नयाँ जन्म पायौँ, परमेश्वरको आत्मा हाम्रो हृदयमा आएर बास गर्नुभयो, नयाँ अब हामीसँग नयाँ जीवन छ होइन, हामी जीवित भएका छौँ, अब हामी कहिले पनि मर्दैनौँ। तर सँगै यो मरेको मण्डली भनेको के हो त्यो विषयमा चाहिँ हामी हेर्नेछौँ। येशू ख्रीष्टले यो मण्डलीको कुनै प्रशंसा गर्नुहुन्न। ओके, यो वचन हामीले सुन्न आवश्यक छ कि छैन जस्तो लाग्दैछ। ओके, मलाई लाग्छ सुन्न आवश्यक छ। ओके, यो अलिकति परिस्थितिजनक पनि हुनसक्छ। ओके, अनि यी दिनहरूमा हामीले के गर्न आवश्यक छ? यो प्रकाशको पुस्तकैभरि हरेक मण्डलीलाई येशू ख्रीष्टले भनेको हामी देख्छौँ कि जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। कि हामी कतिपल्ट पवित्र आत्माप्रति संवेदनशील हुन आवश्यक छ कि आत्माले हामीलाई के भन्नुहुन्छ होइन। येशू ख्रीष्ट सिधै मुद्दामा जानुहुन्छ, यो मण्डलीको कुनै प्रशंसा उहाँले गर्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ कि तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। ओके, मरेका छौ, एउटा मरेको मण्डली भनेको के हो? मलाई लाग्छ हाम्रो मण्डली मरेको छैन। ओके, हाम्रो मण्डलीलाई येशू ख्रीष्टले यस्तो भन्नुभयो भने त के हुन्छ होला होइन, हामी चर्च छोडेर गए भइहाल्यो नि होइन, यस्तो मरेको मण्डलीमा त हामी के बस्थ्यौँ होला होइन, के सेवकाई गर्थ्यौँ होला। तर यो मण्डली जसको विषयमा येशू ख्रीष्टले कुरा गर्दै हुनुहुन्छ, तिमी मरेका छौ भनेर उहाँले भन्नुहुन्छ। अब एउटा मरेको मण्डली भनेको के हो होइन, हामीले पहिला पनि सुनेका थियौँ पास्टर गणेशबाट होइन, यो सोच अत्यन्तै यो यही नै हो वास्तवमा व्याख्या होइन। अनि यो अत्यन्तै सुन्दर छ, यसलाई सुन्नुहोस्। यसको अर्थ चाहिँ नैतिक स्तरमा अथवा नैतिक स्तरहरूमा चुकेका भन्ने हुन्छ। ओके, नैतिक रूपले पतन अथवा नैतिक रूपले पतित होइन, एउटा मृत मण्डली अथवा एउटा डेड चर्च चाहिँ त्यही हो जो चाहिँ नैतिकतामा चुकेको छ। त्यसको मतलब के हो भन्दाखेरि यो मण्डलीमा साधारण नैतिक स्तर समेत थिएन। होइन, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिम्रा कामहरू म जान्दछु भन्नु मतलब यो मण्डलीले यस्ता कामहरू गरिरहेका थिए कि जुन चाहिँ साधारण नैतिक विवेकले समेत दोष लगाउन सक्ने किसिमका थिए। जस्तो भन्नु मतलब मोरली होइन, नैतिक रूपमा यिनीहरूले भ्रष्ट काम गरिरहेका थिए भनेर भन्नु छ। जस्तो नैतिक रूपले कुनै कुरा गलत हो भन्ने कुरा कसरी थाहा पाउँछ? जस्तो चोरी गर्नु के हो? सही हो। त्यसपछि होइन, गलत हो। भ्रष्टाचार गर्नु के हो? गलत हो। हत्या गर्नु, बलात्कार गर्नु, व्यभिचार गलत हो होइन। भनेपछि यो सबै कुराहरू हाम्रो साधारण नैतिक विवेकले भन्छ गलत हो भन्छ नि होइन। यहाँ घन्टी बज्छ भन्छ, बज्छ होइन, घन्टी बज्छ नि यहाँ होइन। हत्या गर्नु के हो? सही हो भनेर कसैले कुनै पनि देशमा भन्दैनन्, नेपालमा मात्र होइन, कुनै पनि समाजमा त्यसलाई सही हो भनेर भन्दैन। किनकि नैतिक विवेक परमेश्वरले हामीमा नैतिकता राखिदिनु भएको छ अनि यो नैतिक विवेकले घन्टी बजाइहाल्छ।
अनि हामी भन्छौँ कि यो गलत हो भनेर। ओके, अब यो मण्डलीको विषयमा यसो सोच्दै गर्दाखेरि होइन, केही यो समय परिप्रेक्ष्य पनि भएको छ होइन, जस्तो यो यस्तो नैतिक रूपमा पतन होइन, अनि त्यसपछि मरेको मण्डली भनेको चाहिँ के हो भन्दाखेरि यतिसम्म नैतिक स्तरमा चुकेका थिए कि जस्तो उदाहरणको लागि एउटा अलिकति परिपक्व भएर सुन्नुहोस् यसलाई होइन, हामी परिपक्व भएर सुन्नुहोस्, जस्तो एउटा 3 वर्षको बालिका बलात्कार हो, अनि त्यसपछि उनी बलात्कृत हुन्छन्, अनि त्यसपछि उनको हत्या गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? भर्खरै हाम्रो देशमा त्यो कुरा अब वा दुःख लाग्दो कुरा होइन, दुःख लाग्दो कुरा। तर यो नैतिक रूपमा पतन भएका मानिसहरूले के भन्छन्, यसमा के गलत छ र भनेर उनीहरूले भन्छन्। दुःख लाग्दो कुरा होइन, होइन? अनि यतिसम्म पनि नैतिकता नभएका मान्छेहरू होइन, उनीहरूले भन्छन् होइन होइन त्यो रेपिस्टलाई क्षमा दिनुपर्छ, होइन येशू ख्रीष्टले क्षमा गर्न सिकाउनु भयो, ग्रेस दिनुपर्छ भनेर उनीहरूले भन्छन्। होइन, यतिसम्म चुकेका, यतिसम्म नैतिक रूपले पतन भएका कि उनीहरूसँग नैतिकता छैन, यतिसम्म कि उनीहरूसँग मानवता छैन। त्यो लिटल स्विट हार्टलाई, त्यो सानो कोपिलाको विषयमा तपाईँले सोच्नुहोस् त, this is devastating होइन। त्यो चित्त दुख, त्यो अत्यन्तै पीडादायक कुरा हो होइन। जब हामी यस्तो सुन्छौँ भने होइन, तिनीहरूलाई काटेर तिनीहरूलाई झुन्डाइदिनुपर्छ भनेर हामी भन्छौँ। ओके, सो त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ कि यो मण्डलीलाई तिमी मरेका छौ, किन भन्दाखेरि नैतिकता छैन। ओके होइन, किनकि यस्तो मानिसहरूले किन यस्तो कुराहरूलाई सपोर्ट गर्छन् थाहा छ? I don't know होइन, उनीहरूले सपोर्ट गर्छन् कि गर्दैनन्, तर किनकि उनीहरू आफै अत्यन्तै अनैतिक जीवन जिइरहेका हुन्छन्, त्यही भएर अनैतिक र भ्रष्टतालाई होइन उनीहरूले प्रोत्साहन दिन्छन्। ओके, सो यसकारण अत्यन्तै दुःख लाग्दो कुरा हो होइन। मण्डलीमा जब यो मृतक मण्डली भनेको होइन, यस्तो मण्डली हो, दुःख लाग्दो। अर्को कुरा म तपाईँहरूलाई बताउँछु, जब मण्डलीमा होइन पास्टरहरूले, अगुवाहरूले भ्रष्टाचार गरिरहेका हुन्छन् स्पष्ट रूपमा, त्यो पनि वर्षौँदेखि होइन मण्डलीलाई लुटिरहेका हुन्छन्, अनि यो गलत हो भनेर भन्दाखेरि उनीहरूले के भन्छन्, ओहो यो त धेरै वर्ष अगाडिको कुरा हो होइन, क्षमा गरौँ न अथवा मिलेर जाउँ न, होइन के तिमीहरूलाई सिद्ध पास्टर चाहिएको, कोही पनि सिद्ध छैन भनेर उनीहरूले भन्छन्। होइन, यतिसम्म कि नैतिकता नभएको होइन, गलतलाई गलत पनि भन्न नसक्ने होइन, कति कुराहरू अत्यन्तै अभियस हुन्छन् होइन। जस्तो यस्तो लाग्छ कि होइन कतिपय मानिसहरू अत्यन्तै अन्धा हुन्छन् होइन, उनीहरूले जे कुरा देख्नुपर्ने त्यो कुरा पनि देख्दैन। यस्तो सिनारियो म तपाईँहरूलाई क्रिएट गर्नु होइन, यो कोठामा मानिलिनुहोस् कि हात्ती छिरो एउटा, अनि त्यसपछि हामी भन्छौँ कि अब जो मानिसहरू नैतिक रूपले पतन छन् नि होइन, जसको नैतिकता नै छैन, उनीहरूलाई यो कोठामा ल्याएर हामी राख्छौँ भने के भन्छन्, हेर त हात्ती छिरो भनेर, खोइ कहाँ छिरो हात्ती, खोइ कहाँ छ भनेर उनीहरूले भन्छन् होइन। त्यो मुसा हो र होइन, त्यो सानो एउटा प्वालभित्र पसेर गयो भनेर भन्नालाई होइन, उनीहरूले त्यो कोठाभित्र रहेको हात्तीलाई पनि देख्दैन होइन। अनि मण्डलीमा भ्रष्टाचार भइरहेको छ देख्दैन भन्दाखेरि खोइ कहाँ छ, हामीले त देखेनौँ भनेर उनीहरूले भन्छन् होइन। अत्यन्तै अचम्म लाग्दो कुरा होइन। बाई the way, जसले यस्ता अनैतिक कुराहरूलाई समर्थन गर्छन् नि होइन, उनीहरूले आफ्नै जीवनमा पनि सम्झौता गरिरहेका हुन्छन्। जस्तो एउटा व्यभिचारीले अर्को भ्रष्टाचारीलाई गलत गर्यो भनेर भन्न सक्दैन, एउटा नैतिक रूपले पतित भएको मानिसले अर्को मानिसलाई तिमीले गलत गर्दैछौ भनेर भन्न सक्दैन, किनकि उसको आफ्नै जीवनमा सम्झौता छ, यसकारण उसले सक्दैन। ओके, सो हामी भन्न सक्छौँ कि सार्डिसको मण्डलीले होइन यो अनैतिक कुरालाई खुलेआम रूपमा अभ्यास गरिरहेको थियो होइन। जस्तो उदाहरणको लागि भ्रष्टाचार, व्यभिचार होइन, गर्भपतन। ओके, मण्डली यो कुराहरूमा हामीसँग उच्च, जस्तो बाई the way हामी यदि आत्मिक छौँ भनेर भन्छौँ भने हामीसँग उच्च नैतिकता हुन आवश्यक छ। ओके, आत्मिकताले नैतिकताले फरक पार्छ होइन र? जस्तो हामी भन्छौँ कि गर्भपतन गलत हो होइन, मानिसहरूले त्यहाँ सुरक्षित गर्भपतन भनेर राखेका हुन्छन् होइन, सुरक्षित तरिकाले एउटा मानिसको हत्या गरिन्छ अरे त्यहाँ। ओके, यस्तो कुराहरूको विरुद्धमा हामी बोल्छौँ प्रियहरू, मण्डलीले बोल्नुपर्छ। यदि त्यस्तो मण्डलीले गर्भपतनको विरुद्धमा, गेको विरुद्धमा, लेस्बियनको विरुद्धमा, ट्रान्सजेन्डरहरूको विरुद्धमा बोल्दैन भने होइन त्यो मण्डली मण्डली होइन भन्छौँ। ओके, हामी त्यस्तो कुराहरूलाई मोनिटाइज गर्दैनौँ, त्यस्तो कुराहरूलाई हामी प्रमोट गर्दैनौँ, त्यो कुराहरू गलत, यदि कुनै कुरा गलत हो भने I'm sorry होइन, this is not good होइन, यो गलत हो भनेर हामी भन्छौँ। त्यही भएर येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले सिधै डिल गर्नुहुन्छ कि यो गलत हो, सार्डिसको मण्डली तिमी मरेका छौ, तिमी यस्तो कुराहरूमा सम्झौता गरिरहेका छौ होइन, मलाई तिम्रो कामहरू थाहा छ, ती अनैतिक छन्, तिमी जीवित भन्ने तिम्रो नाम चाहिँ छ, सायद त्यहाँ भवन छ, मान्छेहरू पनि छन्, तर होइन त्यहाँ परमेश्वर हुनुहुन्न होइन, तिमी मरेका छौ। ओके, तिमी परमेश्वरको जीवनदेखि वञ्चित छौ। ओके, सो त्यही भएर प्रियहरू होइन हामीसँग नैतिकता होइन, साधारण रूपले नैतिक रूपले पनि भनौँ न हामीसँग त्यो स्ट्यान्डर्ड छैन भने होइन, हामीलाई येशू ख्रीष्टले यही भन्नुहुन्छ होइन, मण्डलीले बोल्न आवश्यक छ होइन। यहाँ बोल्ने मान्छेहरूलाई म देखेको छु, वाह अद्भुत कुरा हो होइन। अनाथ केटाकेटी, बालबालिका, टुरा, विधवाहरूको रोटी खोसिन्छ भने हामीले खडा भएर भन्न सक्नुपर्छ कि यो गलत हो भनेर, ओके। अनि ती भिक्टमहरूको विषयमा के, ती पीडितहरूको विषयमा के होइन, उनीहरूलाई न्याय दिलाइदिनु पर्दछ, ओके। सो अत्यन्तै सुन्दर कुरा हामी यहाँ देख्न सक्दछौँ कि अझै धेरै कुराहरू येशू ख्रीष्टले भन्नुहुन्छ, ओके। तर तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। त्यही भएर जागा हो र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन। ओके, सो कतिपय चर्च स्लिप गरिराखेको हुन्छ होइन, अत्यन्तै गहिरो निन्द्रामा होइन, केही गलत भइराखेको छ भने खोइ कहाँ छ, कहाँ गलत भयो होइन, अनि हामीले उठेर उनीहरूलाई जगाउनु पर्छ होइन। अनि बाहिर त्यो सुतिराखेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको एक्टिङ गर्नेहरूलाई होइन उठाउनु धेरै गाह्रो पर्दो रहेछ, धेरै गाह्रो पर्दो रहेछ होइन। त्यस्तोहरूलाई एक दुई झापड हान्नु भन्ने उठ्छन् कि I don't know होइन, माफ गर्नु होला यस्तो शब्द प्रयोग, तर भन्दैछु होइन, मतलब अलिकति एक्टिङ गरेकोलाई त होइन एक्टिङै गरेर उठाउनु पर्दो रहेछ होइन। तर एनिवेज होइन, येशू ख्रीष्टले के भन्नुहुन्छ, ओके तिम्रा कामहरू म जान्दछु, ओके। त्यसपछि बाँकी रहेका ती कामहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन होइन। यो पुरै पदहरूलाई तपाईँले पढ्नुहोस्, 6 पदसम्म हामी पाउन सक्दछौँ होइन। अत्यन्तै अरू सुन्दर कुरा पनि छन् यहाँ, जस्तो सार्डिसमा पनि त्यहाँ केही नामहरू छन् जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन् र उनीहरू मसँग सेता वस्त्रहरू पहिरेर हिँड्नेछन्, किनकि उनीहरू योग्यका छन्। ओके, जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै सम्झौताको बिचमा पनि त्यहाँ मण्डलीमा केही मानिसहरू हुन्छन् जसलाई हामीले बाँकी रहेको भाग भनेर सिकेका थियौँ, रेमनान्ट भनेर हामी भन्छौँ। ती मानिसहरू हुन्छन् त्यहाँ जसले परमेश्वरलाई पछ्याउँछन्, जसले उनीहरूको सम्झौतामा हात धोएका छैनन्, जसले आफ्नो वस्त्रलाई मैलो पारेका छैनन्, ती मानिसहरू येशू ख्रीष्टसँगै सेतो वस्त्र पहिरेर हिँड्नेछन्। येशू ख्रीष्टले पहिराइदिनुहुन्छ। आमेन। होइन, हामी ती मानिसहरू हौँ, हामी पहिरिनेछौँ त्यो सेतो वस्त्र, किनकि हामीले सम्झौता गरेका छैनौँ। यो चाहिँ सुन्दर कुरा, यो अद्भुत कुरा, यसले शक्ति दिन्छ, यसले जोस दिन्छ हामीलाई, अनि यसले सामर्थ्य दिन्छ। वास्तवमा यसले दिनुपर्दछ होइन। यो सार्डिसको मण्डलीमा पनि केही असल केही कामहरू थियो भने मलाई लाग्छ सायद यिनीहरूले टाढामा त्यो कुनामा बसेको कुनै एउटा मिसनरीलाई 10,000 सपोर्ट दिइरहेका थियो होला, त्यो पनि मर्न मर्न लागेको थियो अरे होइन, अनि त्यसलाई बलियो पार भनेर येशू ख्रीष्टले भन्नुहुन्छ कि। सो एनिवेज होइन, सुन्दर कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। ओके, पास्टर गणेशलाई हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। तपाईँ एक मिनट आफ्नो छिमेकीतिर फर्केर प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले सोध्न सक्नुहुन्छ तपाईँको निम्ति कुन विषयमा म प्रार्थना गरौँ भनेर। ओके, अनि तपाईँहरू सबैलाई स्वागत पनि छ मेरो तर्फबाट। Remote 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 Dipesh remote. Okay, आज हामी अलिकति विश्राम लिन्छौँ। विश्राम भनेको हामी त्यो एलियाको विषयमा हामी विश्राम लिन्छौँ अनि अर्को एउटा पात्रको विषयमा हामी जान्छौँ जसको नाम चाहिँ हनोक हो। उत्पत्ति 5:18 हामी पढ्छौँ। यो अत्यन्तै सुन्दर छ यो सन्देश। हो कि यदि हामीले यो सन्देशलाई गुमायौँ भने धेरै ठुलो कुरा गुमायौँ र अनि कतिपयले यसलाई सुन्ने इच्छा गरेका थिए भने जस्तै हुन्छ होइन। उत्पत्ति 5:18, जब यारेद 162 वर्षका भए, ऊ यदि बाँच्न पाए त है, हामी यदि बाँच्न पाए त 162, यहाँ मनिष पास्टर मनिषले पर्दैन भन्नु भइसक्यो होइन। तब तिनले हनोकलाई जन्माए। ओके, वाह। अनि हनोकलाई जन्माएपछि यारेद 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि यारेदको जम्मा उमेर 900 62 वर्ष भयो अनि तिनी मरे। हो, 962 वर्ष बाँच्न चाहनुहुन्छ? हामी 1000 वर्ष शासनमा हामी बाई the way मर्ने छैनौँ। ओके, 21 पद, जब हनोक 65 वर्षका भए, हो म त भर्खर 40 41 42 वर्षको भएँ, तब तिनले मतुसेलालाई जन्माए। हो, मैले त सुगम र थोमसलाई जन्माइसकेँ होइन। अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्ष परमेश्वरको साथ साथमा हिँडिरहे। ओके, अब यहाँ छेउ चाहिँ हनोक छन्। यो को हुन्? चित्र देख्नुहुन्छ अगाडि? ओके, यो चाहिँ हनोक। ओके, हनोकले हरियो लुगा लगाएका छन्। ओके, अनि मतुसेला जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथमा हिँडे। भनेपछि हामी परमेश्वरको चित्र बनाउन सक्दैनौँ, तर हामीसँग क्रुस छ होइन, क्रुस छ। अनि हनोक चाहिँ परमेश्वरसँगै अनि येशू ख्रीष्टसँगै हिँडिराखे। त्यो पनि कति 300 वर्षसम्म परमेश्वरको साथ साथमा हिँडिरहे। अब यो हिँड्नु भनेको चाहिँ कस्तो हो? तपाईँ र हामी यसरी हिँडे जस्तो होइन फेरि होइन, म नि हिँडेँ, परमेश्वरसँग हिँडेँ होइन भने यस्तो प्रकारको हिँडाइ। यो हिँड्नु परमेश्वरसँग हिँड्नु भनेको त्यस्तो होइन। आज चाहिँ हामी परमेश्वरसँग हिँड्नुको अर्थ के हो भन्ने विषयमा पनि बुझ्नेछौँ। अनि जब हामी परमेश्वर सँगसँगै हिँड्ने कुरा होइन, यहाँ छेउ चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ के छ, साथ हिँडे। अनि 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे भनेपछि हिँडिरहे मात्र होइन कि साथ साथ हिँडिरहे। अनि कहिले कहिले तपाईँले साथ साथ हिँड्नु भएको छ? यहाँ छेउ हुनुहुन्छ धेरैजना जसको चाहिँ लभ म्यारिज भयो होइन, एरेन्ज म्यारिज हुनेहरूलाई चाहिँ म थाहा छैन उहाँहरूले त्यो अनुभव गर्नुभयो कि भएन। मेरो पनि लभ म्यारिज हो, त्यही भएर मैले चाहिँ अनुभव गरेँ। हामी सँगसँगै हिँड्थ्यौँ होइन, जति सक्दो नजिक हुन पाए जस्तो हुन्थ्यो होइन त्यतिखेर चाहिँ। अनि यसरी हात हात समातेर हिँड्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। अनि त्यसपछि सपना नै देखिन्थ्यो होइन, सपनामै झसङ्ग बिउजिन्थ्यो, ला होइन म साँच्चै नै होइन उसँग सुरक्षासँग साथ साथ हिँडेँ भने जस्तो होइन, नजिक घनिष्ठतामा साथ साथ हिँड्ने होइन, अँगालो हालेर हिँड्ने होइन, हात समाएर हिँड्ने, अनि परमेश्वरसँग सहमत भएर हिँड्ने, परमेश्वरका कुराहरूसँग सहमत भएर परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वर सँगसँगै हिँड्ने, उहाँसँग तालमा ताल मिलाउने, उहाँले दायाँ खुट्टा उचाल भन्दाखेरि दायाँ खुट्टा उचाल्ने, उहाँले दायाँ खुट्टा उचाल्नु छ। परेड देख्नु भएको छ होइन, आर्मीहरूले परेड गर्छन् नि होइन, परेड देख्नु भएको छ। म पनि केही समयको निम्ति आर्मीमा थिएँ, लगभग 16-17 महिना होइन। अनि मैले त परेड गरिनँ, तर परेड गरेका मान्छेहरूलाई मैले देख्थेँ। अनि जसले अनि दायाँ खुट्टा उचाल्दा बायाँ उचाल्नेले चाहिँ लट्ठी खान्थ्यो क्या, दायाँ उचाल्ने बेलामा चाहिँ दायाँ नै उचाल्नु पर्यो, तर देब्रे उचाल्यो भने चाहिँ उसले लट्ठी खान्थ्यो होइन। अनि भने जस्तै त्यो चाहिँ तालमा ताल मिलाए जस्तो होइन, गिटार एकातिर, गिटारको स्वर एकातिर, अनि हामीले बोलेको गीत चाहिँ अर्कोतिर भयो भने के हुन्छ, के बिग्रियो के बिग्रियो, ताल चाहिन्छ, सुर चाहिन्छ। भने जस्तै परमेश्वरसँगै होइन तालमा ताल, सुरमा सुर मिलाएर हिँड्ने, अनि त्यो हिँडाइको विषयमा यहाँ छेउ कुरा गरिएको छ। परमेश्वरसँग दिन प्रतिदिन सहमत भएर हिँड्ने। यदि म सहमत भएको पाइनँ भने म तुरुन्तै आफ्नो पापलाई स्वीकार गरिहाल्छु र म फर्किहाल्छु, म सहमत भइहाल्छु। अनि यो चाहिँ साथ साथमा हिँड्ने कुरा हो। अनि हनोक पनि परमेश्वरको साथ साथमा हिँडेको हामी देख्न सक्छौँ। अनि 23 पद, अनि हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। अनि फेरि भनेको छ 24 पदमा, अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे। वाह, यो चाहिँ सुन्दर कुरा छ। अनि तपाईँ र म पनि हनोक जस्तै परमेश्वरको साथ साथमा हिँड्न सक्छौँ। यो चाहिँ वास्तवमा हिँडाइको विषयमा धेरै कुरा गरिरहेको छ नयाँ करारमा। पवित्र आत्मा सँगसँगै हिँड्ने कुराहरू, परमेश्वरको वचन सँगसँगै हिँड्ने कुराहरू, क्रुसलाई, येशू ख्रीष्टको क्रुसलाई उठाएर हिँड्ने कुराहरू, त्यहाँ चाहिँ सुन्दर सुन्दर यस्तो हिँडाइको विषयमा छ। अनि सायद त्यो विषयमा पनि हामीले कुनै दिन चर्चा गर्न सक्छौँ। तपाईँ र म पनि हनोक जस्तै सँगसँगै परमेश्वरसँग हिँड्न सक्छौँ, त्यो पनि लामो समय। अनि हामीसँग पर्याप्त समय छ। यहाँ छेउ जवानहरूलाई पर्याप्त समय छ, यहाँ छेउ भर्खरका विवाहित जोडीहरूलाई पर्याप्त समय छ, यहाँ छेउ भनौँ न हामी सबैलाई पर्याप्त समय छ परमेश्वरसँग साथ साथ हिँड्नको निम्ति। यदि हामी परमेश्वरको साथ साथ हिँड्दैनौँ भने हामीले समय खेर फ्यालिरहेका हुन्छौँ। अनि हनोक परमेश्वरको साथ साथ हिँड्थे, तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। हो, किन परमेश्वरले चाहिँ धर्मीजनलाई चाँडो उठाउँछ? सायद उसले सम्झौता नगरोस् भनेर, होइन, सायद उसले चाहिँ त्यो दुष्टाइ नदेखोस्, होइन, जुन उसले देखेको भए उसलाई परमेश्वरसँग हिँड्न गाह्रो पर्थ्यो। परमेश्वरले कतिपय कुराहरू आफ्नो दासहरूसँग लुकाएर राख्नुहुन्छ।
म पनि सोध्छु होइन, कतिपय मान्छेहरूलाई त उठाइदिइहाल्यो हुन्थ्यो जस्तो लाग्छ, तर खोइ उनीहरूले लामो समय आयु पाउँछन् होइन, कतै मलाई पो उठाउने हो कि जस्तो लाग्छ चाँडै क्या। त्यहाँ चाहिँ एकचोटि फेसबुकमा एउटा आएको थियो पहिला, धेरै पहिलाको कुरा होइन, परमेश्वरले चाहिँ धर्मीहरूलाई चाहिँ उठाउनुहुन्छ अरे, परमेश्वरले धर्मीहरूलाई चाहिँ चाँडो उठाउनुहुन्छ अरे। अनि त्यसको मुनि चाहिँ के लेखेको थियो भने, यो पढ्ने हरेकले अब सोध्छ कि म चाहिँ चाँडो मलाई चाहिँ परमेश्वरले चाँडो उठाउनुहुन्छ भनेर होइन। जसले पढिरहेको छ उसले सबले आफूलाई के देख्छ, धर्मी देख्छ भने जस्तै। त्यो राम्रो मलाई लाग्दैन त्यो गलत हो भन्ने कुराहरू, तर जे होस् यो हनोकको हिँडाइ चाहिँ विशेष थियो। अब त्यसपछि हिब्रू 11:5, विश्वासैद्वारा हो। अब यहाँ चाहिँ विश्वासको विषयमा कुरा हुन्छ, उता चाहिँ हिँडाइको विषयमा कुरा हुन्छ, यता चाहिँ विश्वासको विषयमा कुरा हुन्छ। उता विश्वासको, हनोकको विश्वासको विषयमा उता चर्चा गरिएको छैन। पहिलो भनौँ जुन हामीले पढ्यौँ नि उत्पत्ति 5 अध्यायको जुन खण्डलाई हामीले पढ्यौँ, त्यहाँ छेउ हनोकको विश्वासको विषयमा चर्चा गरेको छैन, तर हिब्रूको पुस्तकमा चाहिँ फेरि हनोकको विश्वासको विषयमा कुरा गरिएको छ। किन भन्दा सुन्नुहोस्, विश्वास र हिँडाइ चाहिँ सँगसँगै जान्छ। परमेश्वरले दुईटा कुरा चाहिँ विश्वासीहरूमा हेर्न चाहनुहुन्छ। एउटा चाहिँ येशू ख्रीष्टमाथि गरिएको विश्वास, अनि जब हामी येशू ख्रीष्टमाथि गरिएको विश्वासको विषयमा सोध्छौँ भने यो चाहिँ त्रिएक परमेश्वरमाथि गरिने विश्वास हो, मुक्तिको निम्ति येशू ख्रीष्टमाथि गरिने विश्वास हो, उहाँको वचन र उहाँको प्रतिज्ञाहरूमा गरिने विश्वास हो। अनि दुईटा कुरा यहाँ चाहिँ हनोकको विषयमा विशेष गरेर दुईटा कुरा चाहिँ परमेश्वरको वचनले बताउँदछ। एउटा चाहिँ उसको विश्वास, अनि विश्वासैद्वारा हनोकले मृत्यु देख्न नपरोस् भनेर उठाइए। अनि हनोकमा चाहिँ अद्भुत विश्वास थियो। अनि त्यही भएर त्यो विश्वास, एउटा विश्वासी, एउटा परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति चाहिँ ऊ परमेश्वर सँगसँगै हिँड्दछ। त्यही भएर धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भनेर भनिएको छ। अनि त्यसपछि हामी देखिने कुराको आधारमा होइन, तर विश्वासद्वारा हिँड्छौँ। हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ। अनि दुईटा कुरा विश्वासीको जीवनमा अत्यन्तै अद्भुत हुन्छ, त्यो चाहिँ यो हो कि एउटा विश्वास, यो चाहिँ मुक्तिको निम्ति गरिने विश्वास सँगसँगै दैनिक रूपमा परमेश्वरको वचनलाई सुनेर परमेश्वरसँगै जिउने कुरा हो। एउटा विश्वास जो परमेश्वरले देख्नुहुन्छ र उहाँ चाहिँ वा होइन त्यो विश्वासको कदर गर्नुहुन्छ, त्यसलाई जे पनि विश्वासबाटको हो त्यो परमेश्वरले स्वीकार गर्नुहुन्छ। जे पनि हामी चाहिँ विश्वासबाट गर्छौँ त्यसलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। यदि हामी 1 रुपियाँ पनि विश्वासद्वारा हाल्छौँ भने त्यसलाई परमेश्वरले स्वर्गमा 1 करोड बनाउनुहुन्छ। मलाई थाहा छैन कति बनाउनुहुन्छ, 100 गुणा सायद 100 बनाउनुहुन्छ होला होइन। र जे होस्, हिँडाइ र विश्वास चाहिँ सँगसँगै जाँदछ। अनि यो दुईटा कुरा, परमेश्वरमाथि गरिने विश्वास र परमेश्वरसँगै हिँड्ने हिँडाइ चाहिँ, यो दुईटा कुराद्वारा परमेश्वर जहिले पनि विश्वासीहरूबाट खुसी हुनुहुन्छ। अनि त्यसपछि हनोकको
चेक चेक
मलाई चाहिँ यसको ब्याट्री
चेक चल्छ नि, चेक चेक त्यो
अन भयो कि
चेक चेक
त्यो निकालेर हालौँ। पावर टाइम चेक हुन्छ। हजुर राम्रो आयो, अहिलेको भन्दा साउन्ड राम्रो आयो। हिँडाइ र विश्वासको विषयमा हामी यहाँ छेउ कुरा गर्दैछौँ। भनेपछि हनोकको चाहिँ विश्वासको विषयमा यहाँ छेउ हिब्रू 11 अध्यायमा चर्चा गरिएको छ। अनि उता चाहिँ विश्वासको हिँडाइ भनेपछि यो विश्वास र हिँडाइ चाहिँ यो दुईटा कुरादेखि परमेश्वर अत्यन्तै प्रसन्न हुनुहुन्छ। अब हनोकको हिँडाइ त अत्यन्तै सुन्दर थियो, जस कारणले गर्दाखेरि परमेश्वरले सधैँ आफूसँग हनोकलाई राख्न चाहनुभयो अनि उठाउनुभयो, हनोकलाई प्याराडाइजमा उठाउनु भयो। सुन्दर कुरा छ। अनि सँगै फेरि यदि हामी विश्वासको परिभाषामा हेर्छौँ भने हनोककै जीवनद्वारा चाहिँ विश्वासको परिभाषा दिएको छ। हनोक चाहिँ एउटा विश्वासको परिभाषा हो। जब हिब्रूका लेखकले विश्वासको परिभाषा दिनु पर्यो, त्यो परिभाषा दिनको निम्ति उनले हनोकलाई सम्झे, पवित्र आत्माले हनोकलाई देखाउनु भयो, हनोकको हिँडाइलाई देखाउनु भयो। हेर त, हनोक चाहिँ परमेश्वरको साथ साथमा हिँडे, त्यसपछि परमेश्वरले उसलाई उठाउनु भयो। तर त्यति मात्र होइन, हनोकको जीवनमा एउटा अद्भुत विश्वास थियो। अनि त्यो विश्वास चाहिँ हिब्रू 11:5 र 6 पवित्र आत्माले लेख्न लगाउनुहुन्छ। अनि यहाँ चाहिँ भनिएको छ, विश्वासैद्वारा, 5 पद, हिब्रू 11:5 पद, विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो। किनकि उठाइनु भन्दा पहिले तिनले परमेश्वरलाई खुसी पारेको गवाही पाएका थिए। तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ, किनभने परमेश्वर कहाँ आउने ले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्दछ। देख्नुभयो यहाँ छेउ विश्वासले चाहिँ खुसी पार्ने जुन विश्वासको परिभाषा छ त्यो चाहिँ हनोकको जीवनबाट लिएको छ। 5 पदमा हनोकको विश्वासको विषयमा चर्चा गरिएको छ अनि 6 पदमा चाहिँ बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ अनि सम्भव छैन। 5 पदमा चाहिँ हनोक चाहिँ परमेश्वरको साथ साथमा हिँडेका थिए र उनीमा अद्भुत विश्वास थियो, त्यसबाट परमेश्वर खुसी हुनुभएको थियो भने 6 पदमा चाहिँ बिना विश्वास परमेश्वरलाई, अनि त्यो चाहिँ हनोककै जीवनबाट अनि त्यो परिभाषा लिएको हामी देख्न सक्छौँ। हनोकले विश्वासद्वारा परमेश्वरसँग हिँडे, परमेश्वरलाई खुसी पारे, अनि त्यसो विश्वासीलाई पनि भन्दछन् बिना विश्वास परमेश्वरलाई खुसी पार्न चाहिँ असम्भव छ। यो हनोकको जीवनबाट लिएको विश्वासको परिभाषा हो, विश्वासको अर्थ हो। त्यति सुन्दर हिँडाइ चाहिँ, त्यति सुन्दर विश्वास चाहिँ हनोकको जीवनमा भएको हामी देख्न सक्छौँ। त्यो चाहिँ अद्भुत छ। त्यही भएर होइन, एउटा परमेश्वरसँग हिँडेको, येशू ख्रीष्टसँग हिँड्ने व्यक्ति, येशू ख्रीष्टसँग हिँड्ने व्यक्ति यो चाहिँ तपाईँ र म हो। अनि यी चाहिँ हनोक हुन्, यो चाहिँ तपाईँ र म हो। होइन, हामी यहाँ छेउ टन्नै छौँ, इन्टु 50 ल होइन, जति छ। हामी यो चाहिँ तपाईँ, यो रातो भेट चाहिँ तपाईँ र हामी पनि येशू ख्रीष्टसँग हिँडिरहेका छौँ। यदि हामी हिँडेका छैनौँ भने हिँडौँ, आज हामीसँग अवसर छ। अनि यो चाहिँ सुन्दर कुरा। अब यो हिँड्ने व्यक्तिहरू चाहिँ कस्तो देखिन्छन्? एकदम सजिलो छ, हनोक जस्तो देखिन्छ। हनोकमा जस्तो अद्भुत हिँडाइ हुन्छ, अनि हनोकमा जस्तो अद्भुत विश्वास हुन्छ, अनि त्यो विश्वासको हिँडाइद्वारा परमेश्वर खुसी भइराख्नु भएको हुन्छ। त्यो विश्वासीको जीवनबाट परमेश्वर प्रसन्न भइराख्नु भएको हुन्छ। अनि याद गर्नुहोस् त, तपाईँ र मेरो जीवनबाट चाहिँ स्वर्गको परमेश्वर येशू ख्रीष्ट जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, जो कृपालु दयालु हुनुहुन्छ होइन, अघि हामीले सुने जस्तै उहाँ चाहिँ हाम्रो जीवनबाट प्रसन्न हुनुभयो भने अनि यो संसार चाहिँ हाम्रो जीवन देखेर दुखित होला, तर स्वर्गको परमेश्वर चाहिँ हाम्रो जीवन देखेर खुसी हुनुहुन्छ भने कस्तो होला? अनि त्यो चाहिँ त्यतिखेर हुन्छ विश्वास र हिँडाइद्वारा हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै भनौँ अद्भुत कुरा हामी देख्न सक्छौँ। त्यसैले अब येशू ख्रीष्टसँग हिँड्ने होइन, हनोक परमेश्वरसँग हिँडे अनि हामी पनि येशू ख्रीष्टसँग हिँड्छौँ। अब येशू ख्रीष्टसँग हिँड्ने व्यक्तिहरू चाहिँ कस्तो देखिन्छन् त, कस्तो हुन्छन् त होइन? त्यो तीनटा बुँदाहरू हामी यहाँ छेउ हेर्नेछौँ। तीनवटा कुरा। सबभन्दा पहिलो कुरा चाहिँ परमेश्वरसँग हिँड्नेले परमेश्वरको बारेमा घोषणा गर्दछ। सुन्नुहोस् है, परमेश्वरसँग हिँड्ने विश्वासीले परमेश्वरको बारेमा चाहिँ घोषणा गर्दछ। अनि त्यो चाहिँ कहाँबाट आउँछ त त्यो सिद्धान्त? जब हामी यहूदा 1 अध्यायको 14 पदलाई हामी हेर्छौँ भने हामी त्यहाँ छेउ देख्न सक्छौँ। 14 पदमा यस्तो, यहाँ पनि हनोकको विषयमा कुरा गरिएको छ। अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे। हेर्नुहोस् त, भविष्यवाणी गरे भन्नु मतलब के हो? हनोक चाहिँ त्यो समयका चाहिँ प्रचारक थिए। हनोक चाहिँ आफ्नो समयका प्रचारक थिए। हनोक बस एउटा परमेश्वरसँग हिँड्ने मानिस मात्र होइन, बस उनको विश्वासद्वारा परमेश्वर प्रसन्न भइराख्नु मात्र भएको थिएन, तर हनोकको जीवनद्वारा चाहिँ परमेश्वर खुसी हुनुभएको थियो। अनि त्यति मात्र होइन, हनोक चाहिँ एउटा प्रचारक थिए। उनले भविष्यवाणी गरे भनेर यहाँ छेउ भनिएको छ। भविष्यवाणी भनेको के हो? प्रचार गर्नु हो। अनि आजको समयमा पनि जब हामी येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ भने त्यो भविष्यवाणी गर्नु हो। अनि यो चाहिँ प्रचार गर्ने कुरा हो। अनि हनोकले पनि प्रचार गरेको हामी देख्न सक्छौँ। अनि त्यो समयको प्रचारक चाहिँ होइन हनोक भएको हामी देख्छौँ। अनि त्यही भएर यहूदा 1:14 यहाँ छेउ पवित्र आत्माले भन्नुहुन्छ, अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ताका थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हे परमप्रभु अथवा हेर प्रभु आफ्ना हजारौं हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा बताइएको। भनेपछि त्यो समयमा हजारौं हजारौं वर्ष अगाडि नै हनोकले चाहिँ परमेश्वरको विषयमा प्रचार गरिरहेका थिए। अनि किन हनोकले परमेश्वर र परमेश्वरको योजनाको विषयमा, येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा किन कुरा गरिरहेका थिए? कारण उनी परमेश्वरसँग हिँडिरहेका थिए। कारण उनी परमेश्वरमा विश्वास गर्दथे। परमेश्वरसँग हिँड्ने व्यक्तिले चाहिँ परमेश्वरको नाउँ चाहिँ यो संसारमा घोषणा गर्दछ। येशू ख्रीष्टमा भएको मुक्ति चाहिँ यस संसारमा घोषणा गर्दछ। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरालाई यो संसारमा घोषणा गर्दछ। येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको कुरालाई घोषणा गर्दछ। अनि त्यति मात्र हनोकले त त्यतिखेर नै येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा प्रचार गरेका थिए। आज हामी येशू ख्रीष्टको दुईटै आगमनको विषयमा प्रचार गर्न सक्छौँ। उहाँ कलवरी क्रुसमा मर्न आउनुभएको कुरालाई, मृत्युबाट बौरी उठ्नु भएको कुरालाई, अनि त्यति मात्र होइन, येशू ख्रीष्ट एक दिन यो संसारमा आउनुहुन्छ। त्यसरी नै हामी हनोक जस्तै त्यो कुरालाई आज हामी घोषणा गर्न सक्छौँ। परमेश्वरसँगै हिँड्ने व्यक्तिले चाहिँ परमेश्वरको नाउँलाई, परमेश्वरको योजनालाई, पुत्र परमेश्वर येशू ख्रीष्टमा भएको मुक्ति, अनन्त जीवनलाई, पाप क्षमालाई र उहाँले जुन सुन्दर कुराहरू हाम्रो निम्ति भविष्यमा राख्नु भएको छ, अनन्ततामा राख्नु भएको छ, त्यसलाई चाहिँ घोषणा गर्दछ, त्यसलाई चाहिँ प्रचार गर्दछ। अनि हनोक चाहिँ अनि परमेश्वरसँग हिँडिरहने र परमेश्वरमाथि विश्वास गर्ने व्यक्तिले चाहिँ येशू ख्रीष्टको विषयमा प्रचार गरे। त्यो समयमा चाहिँ येशू ख्रीष्टको विषयमा प्रचार गरेको हामी देख्छौँ। अनि तपाईँ र हामी पनि जब येशू ख्रीष्टसँगै हिँडेको आफैलाई पाउँछौँ भने कुनै न कुनै समयमा हामीलाई उहाँको नाम घोषणा गर्न मनपर्छ, कुनै न कुनै समयमा हामीलाई उहाँको विषयमा अरूलाई बताउन मनपर्छ, कुनै न कुनै समयमा हो मेरो कारणले गर्दाखेरि होइन मेरो मुखमा परमेश्वरले मुक्तिको सन्देश राखिदिनु भएको छ, म कसलाई सुनाऊ, र त्यो सुनेको कतै यो व्यक्तिले पनि, यो व्यक्ति पनि चर्च आओस्, यो व्यक्तिले पनि मुक्ति पाओस्। अनि जब हामी परमेश्वरसँग हिँडेर आफ्नो घरबाट वरपर हेर्छौँ भने सायद हामीले सबैलाई जित्न सक्दैनौँ, असम्भव छ हाम्रो निम्ति, परमेश्वरमा त्यो सम्भव छ। तर यी मानिसहरूले येशू ख्रीष्टलाई चिनुन्, यी मानिसहरूले येशू ख्रीष्टमा भएको मुक्तिलाई बुझुन् भन्ने इच्छा चाहिँ हामीमा हुँदछ। यो चाहिँ सुन्दर कुरा हो। हनोकले चाहिँ परमेश्वरको नाउँ चाहिँ घोषणा गरेको हामी देख्न सक्छौँ। उनी परमेश्वरसँग हिँड्दै थिए र उनले परमेश्वरको नाउँलाई चाहिँ घोषणा गर्दै थिए। त्यसै दोस्रो कुरा भनेपछि यो चाहिँ घोषणा गर्थे होइन, उनले भविष्यवाणी गरे। दोस्रो कुरा, परमेश्वरसँग हिँड्नेले आफैलाई खराबीबाट अलग राख्दछ। अनि यो चाहिँ खराबीबाट अलग राख्दछ र खराबीको विरुद्धमा बोल्दछ। ओके, हामी खराबीको विरुद्धमा बोल्नलाई डराउनु पर्दैन। ओके, कसैले पनि खराबीको विरुद्ध चुप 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 मण्डलीको बदनाम हुन्छ होइन, अब चुप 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 विश्वासीहरूको बदनाम हुन्छ, चुप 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 उनीहरूले अहिलेको समयमा यशैया आएको भए, यर्मिया आएको भए उसलाई पनि चुप लगाइदिन्थे कि जस्तो लाग्छ मलाई होइन। इजिकेल आएर भविष्यवाणी गरेको चुप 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 मण्डलीको बदनाम हुन्छ, चुप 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 विश्वासीको बदनाम हुन्छ। अनि त्यसपछि त्यो चाहिँ दुष्टतालाई समर्थन गर्ने एउटा उपाय हो। आफू बोल्न सक्नु छैन अनि आफूले केही पाएको कारणले जो बोलिरहेको छ उसलाई चाहिँ चुप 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 भन्नुको मतलब के हो? कतै आफूले खाइ पिई आएको कुरा त पाउँदैन कि भन्ने मानिसहरूलाई चाहिँ त्यो डर हुन सक्छ। तर यहाँ छेउ होइन, हनोकले प्रचार गरे अनि के विषयमा प्रचार गर्थे हेर्नुहोस् त 15 पदमा, उहाँ सबैको न्याय गर्नलाई तिमीहरूको बीचमा भएका सबै भक्तिहीनहरूलाई तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूका सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूका सबै कठोर वचनहरूको विषयमा दोष ठहराउनलाई आउनुहुन्छ। भनेपछि उनको सन्देश चाहिँ के थियो? उनी आफै परमेश्वरसँग हिँडिरहेका थिए अनि उनी हनोक आफै पनि खराबीबाट अलग भइरहेका थिए, दुष्टताबाट उनी अलग थिए। परमेश्वरसँग हिँड्ने मान्छे कहिले पनि खराबीसँग सहमत हुन सक्दैन, कहिले पनि पापसँग सहमत हुन सक्दैन, कहिले पनि दुष्ट्याइसँग सहमत हुन सक्दैन। हनोक पनि परमेश्वरसँग हिँडिरहेका थिए, उनको विश्वासले परमेश्वर खुसी भइराख्नु भएको थियो र उनी खराबीबाट अलग भएका थिए। त्यति मात्र होइन, खराबीको विरुद्धमा उनले बोलेका थिए, भविष्यवाणी गरेका थिए, प्रचार गरेका थिए। यहूदा 1 को यही 13 र 14 मा हामी देख्न सक्छौँ। उनी चाहिँ सबभन्दा पहिला उनले आफैलाई खराबीबाट अलग राखे, अनि दोस्रो कुरा उनले खराबीको विरुद्धमा पनि बोले, अनि त्यो चाहिँ हामी यहूदा 1 को 14 मा देख्न सक्छौँ। अब त्यो समयमा के चाहिँ यस्तो खराबी भएको थियो, अनि के चाहिँ यस्तो खराबी भएको थियो अनि जुन चाहिँ जसको विरुद्धमा चाहिँ बोलेका थिए। अब यहाँ छेउ हनोक छन्, यो चाहिँ हनोकको समय होइन, यो चाहिँ हनोक। अनि हामीलाई थाहा छ सेतका वंश हुन्, अनि यही वंशद्वारा चाहिँ एक दिन मसिहा आउनुहुन्छ होइन र? हनोक हुँदै, त्यसपछि अब्राहम हुँदै, त्यसपछि दाउद हुँदै, अनि मरियम हुँदै येशू ख्रीष्ट संसारमा चाहिँ आउनुहुन्छ। तर त्यही समयमा त्यहाँ चाहिँ कैनको दौड पनि थियो। अनि यो चाहिँ प्रलयभन्दा अगाडिको कुरा हामी गर्दैछौँ। कैनको दौड पनि थियो। अनि हामीलाई थाहा छ कैन चाहिँ दुष्टबाट भनेर बाइबलले भनेको छ। भनेपछि के थियो त्यहाँ चाहिँ कैनको एकातिर चाहिँ एउटा भक्तिपूर्ण जाति चाहिँ अगाडि बढ्दै थियो हैन, जसद्वारा चाहिँ मसिहा आउनुहुन्छ। त्यही समयमा कैनको दौड पनि कैनले पनि सहर बनाइरहेको थियो, हैन, कैनले पनि त्यहाँ छेउ समुदाय बनाइरहेको थियो। अनि त्यो चाहिँ परमेश्वरबाट अलग भएर अत्यन्तै दुष्टपूर्ण थियो, हैन, दुष्टताले पूर्ण, शैतान नै यसमा सहभागी थियो। अनि शैतान र हनोक मिलेर चाहिँ हाबिललाई मारेका थिए। कैन एक्लैले हाबिललाई मारेको होइन, शैतान र कैन मिलेर चाहिँ हाबिललाई मारेको चाहिँ शैतानबाटको थियो। त्यही भएर पहिलो यूहन्नामा शैतानबाटको थियो कैन। अनि यहाँ छेउ ओ सेतको वंशद्वारा हनोक हुँदै यहाँ चाहिँ एउटा भक्तिपूर्ण दौड पनि अगाडि बढिरहेको थियो, सँगै फेरि दुष्टतापूर्ण दौड। अनि त्यति मात्र होइन, हामीलाई थाहा छ उत्पत्ति 6 अध्याय पढ्ने हो भने त्यहाँ चाहिँ शैतान नै घुसपेट भएको थियो। अनि शैतान नै घुसपेट भएर चाहिँ सुन्दर सुन्दर स्त्रीहरूसँग विवाह गरेर त्यहाँ चाहिँ सुरवीरहरू पैदा भइरहेको थियो। त्यो चाहिँ कस्तो दुष्ट आत्माको चाहिँ शैतानले चाहिँ मसीह चाहिँ नआउनु भएको होस् र मसीहको डिएनए चाहिँ भ्रष्टित भएको होस्, दूषित भएको होस् भनेर उसले चाहिँ मानव भनौँ न यो पृथ्वीका जो सुन्दर सुन्दर स्त्रीहरू थिए उनीहरूसँग विवाह गरेर उनीहरूले सन्तान उत्पादन गरिरहेका थिए। अनि यसमा दूषित हुँदै थियो त्यो संसार, अनि पुरै दूषित हुँदै मानव दौडमा चाहिँ स्वयं शैतान र दुष्ट आत्माको घुसपेट भइरहेको थियो। अनि त्यसबाट चाहिँ त्यहाँ चाहिँ दैत्यहरू जन्मिरहेका थिए। अनि त्यसबाट चाहिँ त्यहाँ छेउ भनौँ न त्यसलाई के भन्छ, नेफिलिमहरू चाहिँ जन्मिरहेका थिए। भनेपछि हनोक चाहिँ यो समयमा थिए, हनोकसँगै अरू मानिसहरू पनि छन्, तर हामी हनोकको विषयमा कुरा गर्दैछौँ। त्यही समयमा कैन र यो दुष्ट आत्माको दौडले चाहिँ मसीह चाहिँ नआउनु भएको होस्, मसीह आउनुभन्दा अगाडि नै मानिसहरूको डिएनएमा चाहिँ दुष्ट्याइ अथवा भनौँ न शैतानकै गतिविधि त्यो डिएनए नै दूषित बनाउन सकियो भने, त्यो भ्रूण नै दूषित बनाउन सकियो भने त अनि मसीह कसरी आउन सक्नुहुन्छ? मसीह त मानिस बनेर आउनुहुन्छ अनि एक दिन मानव रूप धारण गरेर आउनुहुन्छ। आदम र हब्बाले र हनोकहरूले त्यही प्रचार गरेका थिए। अनि त्यो मानवको त्यो गुणलाई नै, मानवको त्यो डिएनएलाई नै शैतान र दुष्ट आत्माबाट मिसाइदियो भने त्यहाँ मानव नै रहने भएन, मानवको अस्तित्व नै रहने भएन, अर्कै दौड आउने भयो। त्यो चाहिँ शैतानको दौड, शैतान र मानव बीच चाहिँ बाट उत्पादन भएको दौड त्यहाँ छेउ आउने भयो। अनि शैतानले चाहिँ त्यो रणनीति यहाँ छेउ अप्नाइरहेको थियो ताकि मसीह चाहिँ येशू ख्रीष्ट चाहिँ नआउनु भएको होस् भनेर। तर त्यहाँ छेउ हनोक थिए, अनि हनोकले यो दुष्ट्याइलाई देखेका थिए। अनि हनोक जस्तै अरू धेरै मानिसहरूले त्यहाँ चाहिँ अरू पनि छन्, तर हनोकको विषयमा हामी कुरा गर्दैछौँ। हनोकले यो दुष्ट्याइलाई देखेका थिए। त्यहाँ छेउ कैनको दुष्टतापूर्ण दौड र शैतानको घुसपेट चाहिँ मानव दौडमा उनले स्पष्टसँग देखेका थिए। अनि उनले भन्छन् यो चाहिँ खराब हो भनेर। उनले चाहिँ होइन हामीले हेऱ्यौँ न यहूदा 1:14 15मा होइन, परमेश्वरको न्यायबाट तिमीहरू उम्किने छैनौ। यो भक्तिहीन कार्यबाट जुन भक्तिहीन कुराहरूमा यहाँ चाहिँ भइरहेको छ, परमेश्वरले यसलाई त्यतिकै छाड्नुहुनेछ नि, एउटा समयमा चाहिँ त्यसको छिनोफानो गर्नुहुनेछ अनि गर्नुभयो उहाँले। अनि यही कुरालाई नष्ट गर्नको निम्ति र मानव दौडलाई चाहिँ निरन्तरता दिनको निम्ति नोहा र होइन नोहाको परिवारलाई उहाँले बचाउनु भयो, अरू सबैलाई उहाँले मारिदिनु भयो। भनेपछि नोहा र नोहाको परिवार मात्र यो शैतान र दुष्टताको घुसपेटको बाट बचिरहेका थिए, उनीहरूले आफैलाई अलग पारिरहेका थिए। अनि हनोक पनि त्यस्तो मान्छे हुन्, त्यस्तो परमेश्वरसँग हिँड्ने, त्यस्तो अद्भुत भएको चाहिँ विश्वासी हुन् जसले आफूलाई उनी परमेश्वरसँग हिँडे, उनले अद्भुत विश्वास प्रकट गरे। अनि त्यति मात्र होइन, उनी दुष्टताबाट अलग भए। आज तपाईँ र हामी परमेश्वरसँग हिँड्छौँ भने यो संसारको दुष्ट्याइसँग हामी सहमत हुन सक्दैनौँ। अनि यहाँ परमेश्वर विहीन, भक्तिहीन, अधार्मिकताले भरिपूर्ण, अधर्मले भरिपूर्ण, पापले पूर्ण अनि यो दुष्टताले ग्रसित संसारसँग हामी सहमत हुन सक्दैनौँ। त्यही भएर बाइबलले भन्दछ संसारसँग एकनासे नहो। अनि संसारसँग एकनासे हुनेलाई चाहिँ याकुब 1:4 4, 5, 6 मा याकुबले भन्दछन्, हे व्यभिचारी र व्यभिचारिणीहरू, तिमीहरू परमेश्वरका हौ, तर संसारसम्म तिमी एकनासे भइरहेका छौ। त्यसको मतलब तिमी येशू ख्रीष्टको दुलही भएर येशू ख्रीष्टको विरुद्धमा चाहिँ व्यभिचार गरिरहेका छौ। संसारसँग एकनासे नहो। यो संसारका अभिलाषाहरू एक दिन बितेर जानेछन्। अनि पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 मा मैले यो संसारसँग एकनासे नहो। अनि रोमी 12 अध्यायको 1 र 2 सम्म यो संसारसँग एकनासे नहो। अनि जब हामी परमेश्वरसँग हिँड्छौँ भने हनोक जस्तै हामी यो संसारको दुष्ट्याइसँग चाहिँ सहमत हुन सक्दैनौँ। सहमत नहुने मात्र होइन, हामी जति सक्दो आफैलाई अलग राख्छौँ। हनोकले आफैलाई अलग राखे, नोहाले आफ्नो डिएनएलाई खराबी हुन दिएनन्, हनोकले आफ्नो डिएनएलाई खराबी हुन दिएनन्, उनले जोगाइराखे त्यो पवित्रतालाई, त्यो शुद्धतालाई, कारण उनी परमेश्वरसँग हिँड्थे। आज हामी पनि येशू ख्रीष्टसँगै पवित्र आत्मा सँगसँगै हामी हिँड्छौँ भने यो दुष्ट्याइ कुराहरूबाट हामीलाई अलग राख्न अत्यन्तै मनपर्छ, अत्यन्तै मनपर्छ। धार्मिकताको निम्ति, सताइनको निम्ति अत्यन्तै मनपर्छ अनि हामी बोल्छौँ त्यसको विरुद्धमा, होइन? हनोक त्यसको विरुद्धमा बोलेको हामी देख्न सक्छौँ। न्याय आउँछ, न्याय आउँदैछ, परमेश्वर आउँदै हुनुहुन्छ न तिमीहरूलाई ठिक पार्नको निम्ति परमेश्वर आउनुहुन्छ, परमेश्वर हुनुहुन्छ स्वर्गमा। अनि यो चाहिँ हनोक भएको हामी देख्न सक्छौँ। अनि जब येशू ख्रीष्ट आउनुहुन्छ उहाँले पनि बोल्नुहुन्छ यो कुराहरू। अनि उहाँले बोल्नुहुन्छ, उहाँले यो संसार यस्तो छ होइन, यदि हामी आफैलाई यस्ता कुराहरूदेखि अलग पार्छौँ भने, अनि दुष्ट्याइदेखि अलग पार्छौँ भने येशू ख्रीष्टले एउटा कुरा भन्नुहुन्छ होइन, त्यो चाहिँ मत्ती 23:26, धेरै कुराहरू भन्नुहुन्छ, तर यसमा उहाँले भन्नुहुन्छ, हे अन्धा फरिसी, पहिले कचौरा र थालको भित्री भाग सफा गर र तिमीहरूको बाहिरी भाग पनि सफा हुनेछ। होइन, यो संसारसँग याद गरौँ, यो संसार यदि हामी यो संसारसँग एकनासी हुन थाल्यौँ भने के हुन्छ, हामी बाहिरी कुराहरू राम्रो बनाउन थाल्छौँ। बाहिरी कुरा हामीलाई राम्रो घरमा बस्न मन लाग्छ, हामीलाई राम्रो थालमा खान मन लाग्छ, हामीलाई राम्रो कुकरमा खाना पकाउन मन लाग्छ। आगोमा त होइन, ग्यासमा, अझ अहिले त इन्डक्सन होइन, त्यसमा पनि इन्फ्रारेड, त्यो पनि अझ अहिले त थरी थरीको होइन, खाना पकाउने भाँडा पनि सस्तो र महँगो हुँदो रहेछ होइन। त्यहाँ चाहिँ 500, 1000, 15,000, अनि धनी धनीले त 15,000को कुकरमा पकाएर खान्छन्। अनि म चाहिँ सोध्छु, त्यो 15,000मा पकाएको खानेकुरा र 500मा खाने, 500को कुकरमा बनाएको खानेकुरा कुन चाहिँ मिठो हुँदो रहेछ, एक दिन चाख्न मन छ। ओके, मिलोस् होइन, अवसर मिलोस्। त्यहाँ छ बाहिरी कुरामा होइन, बाहिर राम्रो पहिरन होइन, त्यो सब गलत हो भन्न खोजेको होइन। राम्रो घर छ भने बस्नुहोस्, राम्रो थाल छ भने त्यसमा खानुहोस्, तर त्यही नै जिन्दगी होइन। बाहिरी कुरामा हामी ध्यान दिँदैनौँ। यदि हामी यो संसारसँग एकनासे हुँदैनौँ भने बाहिरी कुराहरूमा, अनि यहाँ चाहिँ फरिसीहरूले के गर्छन् होइन, पहिले कचौरा र थालको भित्री भाग सफा गर भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। भन्नु खोजेको मतलब के हो, तिमीहरू सेतो लुगा पहिरिन्छौ, यानि यहाँदेखि यहाँसम्म सेतो लुगा पहिरिन्छौ, त्यसपछि बाटोमा हिँड्दाखेरि पनि होइन, अहिलेको फेसन गर्ने स्त्रीहरू पुरुषहरू हिँडे जस्तो होइन, उनीहरूको पहिरन पनि विशेष हुन्छ। अनि उनीहरूले त्यतिखेरको मानिसहरूलाई देखाउन खोजेको के हो, हामी त फरिसी हौँ, हामी त व्यवस्थाको पण्डितहरू हौँ, होइन, हामीलाई त थाहा छ, व्यवस्था थाहा छ, हामी त धर्मीहरू हौँ। अनि येशू ख्रीष्टले चाहिँ स्वधर्मी भन्नुहुन्छ, उनीहरूले चाहिँ आफूलाई धर्मी भन्छन्, अरूभन्दा आफू आत्मिक भएको। अनि हामी चाहिँ उनीहरूलाई ओभर आत्मिकी भन्छौँ होइन, हाइपर स्पिरिचुअल भन्छौँ। अनि त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, बाहिरबाट हेर्दा त तिमीहरू कति कति राम्रो देखिन्छौ। अनि आजको समयमा पनि होइन, म राम्रो घरमा बस्न चाहन्छु, राम्रो कपडा लगाउन चाहन्छु, होइन, म आफैलाई अलिकति अरूभन्दा विशेष भएको जस्तो देखाउँछु होइन, म हिँड्दाखेरि अरूभन्दा फरक तरिकाले हिँड्छु, बोल्दाखेरि अरू यसो पार्टीमा गयो भने म आफूलाई चाहिँ अरूभन्दा चाहिँ फरक देखाउन चाहन्छु होइन, यस्तो पहिरन गर्छु होइन, यस्तो जुत्ता लगाउँछु होइन, त्यो लगाउनु गलत हो भन्न खोजेको होइन, तर मैले यहाँ चाहिँ एउटा बुँदा बाहिरी कुरामा चाहिँ के गर्छौँ हामी, तर भित्र चाहिँ त्यो जुन डाहा छ त्यो डाहाको चाहिँ कहिले पनि छिनोफानो गर्दैनौँ। फेरि त्यो भित्र चाहिँ जुन कलह छ होइन, हामी बाहिर चाहिँ सफा राख्छौँ, फरिसीहरूले बाहिर चाहिँ सफा राख्छन्, सबै चिरिच्याट्ट उनीहरूलाई चाहिन्छ, तर भित्र चाहिँ के छ, डाहा छ। भित्र हृदयमा चाहिँ के छ, न्याय। उनीहरू के गरिरहेका छन्, अरूको न्याय गरिरहेका छन्, अरूलाई दोष लगाइरहेका छन्। भित्र चाहिँ के छ, उनीहरूको कपट छ, भित्र चाहिँ उनीहरूको कपटीपना छ, पाखण्डीपना छ, भित्र चाहिँ त्यहाँ चाहिँ डाहा छ, भित्र चाहिँ त्यहाँ चाहिँ व्यभिचार छ, भित्र चाहिँ त्यहाँ चाहिँ दुष्टता छ। सबै कुराहरू यहीँबाट आउँदछन् होइन, येशू ख्रीष्टले भन्नुहुन्छ। अनि जब हामी यो संसारसँग परमेश्वरसँग हिँड्दै गर्दाखेरि हामी यो संसारिक दुष्टताहरूबाट, खराबीबाट आफैलाई अलग राख्छौँ। अनि जब त्यो आफैलाई अलग राख्छौँ भने हामी बाहिरी कुराहरूमा भन्दा हामी भित्री कुरामा जोड दिन्छौँ। हामी भित्रबाट शुद्ध हुने, भित्रबाट पवित्र हुने। पवित्र आत्मा त्यही भएर भित्र आउनुहुन्छ अनि भित्रदेखि उहाँले हामीलाई पवित्रकरण गर्न थाल्नुहुन्छ। उहाँले प्रत्येक दिन, प्रत्येक समय, प्रत्येक एक समय पनि पवित्र आत्माले खेर फाल्नुहुन्न हामीलाई येशू ख्रीष्टको स्वरूपमा ढाल्नको निम्ति। हामी चाहिँ खेर फाल्छौँ पाप गरेर र त्यो पापलाई स्वीकार नगरिकन, पश्चाताप नगरिकन हामीले चाहिँ समय खेर फालिरहेका हुन्छौँ। तर पवित्र आत्माले त एक सेकेन्ड पनि उहाँले त्यो समय खेर फाल्नुहुन्न, उहाँले हामीलाई प्रयोग गरिहाल्नुहुन्छ येशू ख्रीष्टको स्वरूपतामा ढाल्नको निम्ति। अनि जब हामी यो संसारको दुष्टताबाट अलग रहन्छौँ भने हामी बाहिरी कुराहरूमा मात्र होइन, भित्र भएको कपटपनालाई, भित्र भएको व्यभिचारलाई, भित्र भएको मूर्ति पूजालाई, यहाँभित्र भएको डाहालाई, ईर्ष्यालाई होइन, यहाँ चाहिँ धेरै कुराहरू हुन्छ, त्यसलाई चाहिँ हामी, अनि येशू ख्रीष्टले भन्नुहुन्छ पहिला भित्र त सफा गर, भित्र अनि थाहा छ फरिसीहरू तिमीहरूले भित्र सफा गर्न सक्दैनौ, हामी पनि आफैलाई भित्र सफा गर्न सक्दैनौँ, हामीलाई येशू ख्रीष्टको आवश्यकता छ।
हामीलाई येशू ख्रीष्टको रगतको आवश्यकता छ, हामीलाई पवित्र आत्माको आवश्यकता छ। अनि पवित्र आत्मा हामीभित्र आउनुहुन्छ र उहाँले सिद्धिएको कार्य र येशू ख्रीष्टको रगतलाई प्रयोग गर्नुहुन्छ र उहाँले पखाल्न थाल्नुहुन्छ। पदीय रूपले उहाँले पखालिसक्नुभयो, व्यवहारिक रूपमा पनि पखाल्दै जानुहुन्छ। अनि जब हामी आफै हनोक जस्तै येशू ख्रीष्टसँग हिँडिरहेका हुन्छौँ, येशू ख्रीष्टमाथि विश्वास गरिरहेका हुन्छौँ, त्यो संसारको दुष्टाइद्वारा खराबीबाट हामी आफैलाई अलग राख्छौँ। अलग हुने मात्र होइन, अलग राख्छौँ। उनीहरूले बोल्ने तरिकाहरू हामी बोल्दैनौँ। हामी जति सक्दो मिठो बोल्ने मानिस बनौँ, प्र्याक्टिस गरौँ, अभ्यासै गरौँ। अनि म कठोर बोली कहिले पनि बोल्दिनँ, मिठो बोली बोल्छु। र म बिस्तारै बोल्छु, म मिठो बोली बोल्छु। अभ्यास गरौँ हामी, त्यो सम्भव छ। पवित्र आत्माले सहायता गर्नुहुन्छ। होइन, मेरो मुखबाट चाहिँ कहिले पनि अशुद्ध कुराहरू ननिस्कियोस्। होइन, अनि वास्तवमा हामीले भित्र सफा गर्छौँ अनि बाहिर सफा हुँदै जान्छ। वास्तवमा जब भित्र सफा हुन्छ भने अनि हाम्रो मुखबाट निस्किने कुराहरू पनि सफा कुराहरू निस्किन्छ, सफा। तर कहिलेकाहीँ के हुन्छौँ हामी पनि फरिसी जस्तै बाहिर चाहिँ हामी सबैलाई चिरिच्याट्ट चाहिन्छ, होइन? एउटा टेबलमा पनि अलिकति फोहोर भयो भने ल पोछौँ न, होइन? कोही आयो भने देख्ला होला, होइन? म चाहिँ मेरो सुरक्षालाई चाहिँ जति सक्दो भन्छ धेरै मेहनत नगर त्यो सफा गर्नलाई, होइन? बरु बसौँ हामी सङ्गति गरौँ, होइन? गाउँ रमाउँ, जे छ त्यही खाउँ। तर त्यो भनौँ न, त्यो कहिलेकाहीँ हामी यो बाहिरी कुरा चाहिँ चिरिच्याट्ट सफा बनाउँछौँ, तर भित्र चाहिँ फोहोर बोकेर हिँडिरहेको हुन्छौँ। अनि तर भित्र होइन, भित्र बाहिर जस्तो सुकै होस्, बाहिर जस्तो सुकै होस्, यो चाहिँ सुन्दर छ। वाह! यदि हामी भनौँ न पवित्र आत्माले जब हामीलाई भित्र शुद्ध पार्नुहुन्छ, बाहिर वाह, बाहिर मानिसहरूले देख्छन्, त्यसलाई देख्छन्। मैले पास्टर कार्ललाई देख्थेँ, उहाँले कहिले पनि भड्किलो बस, उहाँले यस्तो सर्ट लाउनुहुन्थ्यो, होइन? प्रायः सर्ट अनि प्रायः यो कलर भएको टी सर्ट मात्र लाउनुहुन्थ्यो। अनि प्रायः जसो प्यान्ट पनि जस्तो हामी त प्यान्ट किन्न जाँदाखेरि छान्छौँ नि, होइन? उहाँको त बस यस्तोमा रेफ भएको के भन्छ त्यसलाई, बस त्यो भएर उहाँलाई ठिक भइदियो हुन्थ्यो। उहाँलाई कलरको पनि मतलब छैन। अनि उहाँ लाउनुहुन्थ्यो एकदम सिम्पल लाइफ, टाई लाउनुहुन्थ्यो, सिम्पल लाइफ, होइन? अनि त्यसपछि तर जब हामी उहाँलाई हेर्थ्यौँ भने उहाँमा ख्रीष्टको स्वरूपतालाई देख्थ्यौँ, हामी अरूभन्दा फरक देख्थ्यौँ। उहाँ पुलपिटमा जस्तो प्रचार गर्नुहुन्थ्यो, जीवन पनि त्यस्तै जिउनुहुन्थ्यो। अनि उहाँलाई देखेको कारणले गर्दाखेरि आज म सेवकाईमा छु। नत्र भने यो हाम्रो एक दुईजना पास्टरहरूले भ्रष्टाचार गराए देख्न बित्तिकै छोडिदिउँ कि जस्तो लागिसकेको। भ्रष्टाचार पनि अलिकति हुन्छ नि, करोडौँ करोडौँ गर्ने मिसनरीहरूको नाउँमा, विधवाहरू बालबच्चाहरूको नाउँमा, त्यसपछि स्टुडेन्टहरूको नाउँमा आएको पैसालाई होइन गरम गरम खाएर चाहिँ अनि मलाई त छोडिदिउँ जस्तो लागेको थियो, त्यो देख्न बित्तिकै चाहिँ छोडिदिउँ जस्तो लागेको थियो। तर भनौँ न मैले पास्टर कार्ललाई देखेको थिएँ, होइन? बाहिर एकदम सिम्पल हुनुहुन्थ्यो उहाँ, सिम्पल जति सक्दो उहाँको त्यो एउटै कार चाहिँ उहाँले चलिरहनु भयो, होइन? अनि त्यसपछि अत्यन्तै सिम्पल जीवन उहाँले जिउनु भयो, तर उहाँमा परमेश्वरको स्वभाव थियो। अनि उहाँ चाहिँ फरक। हामी पनि परमेश्वरसँगै हिँड्छौँ भने हामी संसारका कुराहरूसँग सहमत हुन सक्दैनौँ, होइन? हामी यो संसारका कुराहरूसँग सहमत हुन सक्दैनौँ। उनीहरूको बोल्ने तरिका, खाने तरिका, हिँड्ने तरिका हाम्रो फरक हुन्छ, फरक हुनुपर्छ। हामीलाई नुन भनिएको छ, ज्योति भनिएको छ, संसारसँग एकनासे नहौ भनेर भनिएको छ, अन्य जातिहरू जस्तो नहौ, अविश्वासीहरू जस्तो नहौ भनेर भनिएको छ। त्यसो मतलब हामीले कहिले पाप गर्दैनौँ भन्न खोजेको होइन, तर हामीलाई थाहा छ जब हामीले पाप गऱ्यौँ हामीलाई राम्रोसँग थाहा छ कसरी छिनोफानो गर्ने हो भनेर। परमेश्वरले हामीलाई राम्रोसँग सिकाउनु भएको छ कि आफूभित्र जब हामी फोहोरी कुराहरूलाई देख्छौँ कसरी त्यसलाई निकाल्ने, अनि पवित्र आत्मा हुनुहुन्छ त्यहाँ, होइन? सिद्धिएको कार्य त्यहाँ छ। चाहिँ हामीले दुईटा कुरा हेऱ्यौँ। परमेश्वरसँग हिँड्ने मान्छे पहिला के हुन्छ, पहिला के गर्छ उसले? हिँड्दैछ, पाइला मेट्दैछ, होइन? त्यसलाई के भन्छ? घोषणा गर्दछ, परमेश्वरलाई घोषणा गर्दछ। त्यसपछि खराबीबाट अलग हुन्छ र खराबीको विरुद्धमा प्रचार गर्छ, होइन? हनोकले त्यो गरेको हामी देख्न सक्छौँ। अनि अर्को अन्तिम कुरा चाहिँ जुन अत्यन्तै सजिलो छ, ऊ परमेश्वरसँग घनिष्ठ हुन्छ। घनिष्ठ, त्यसलाई हामी सङ्गति भन्न सक्छौँ, होइन? घनिष्ठ हुने कुरा अथवा सङ्गति। सङ्गति यो चाहिँ हामीले सुरुमा भनेका थियौँ नि, हनोक चाहिँ परमेश्वरको साथ साथ, होइन, साथ साथ हिँड्ने कुरा थियो नि उनको, होइन? त्यसलाई फेरि पत्ता लगाउन सक्छौँ हामी। कहाँ छ? प्रस्थान 5 अध्यायको, सरी उत्पत्ति 5 अध्यायको कति पदमा छ? 18, 19, 20मा, 20 मिले, 22मा रहेछ है।
परमेश्वरको साथ साथमा हिँडे। 20मा छ, 20मा रहन्छ। हो कि परमेश्वरको साथ साथमा हिँडे, 22 र 24, साथ साथ, यो जुन साथ साथ भन्ने शब्द छ, अनि यहाँ चाहिँ साथ साथ, अनि हनोक चाहिँ परमेश्वरको साथ साथ, यसले घनिष्ठतालाई जनाउँदछ। साथ साथ हिँड्ने, सङ्गतिमा हिँड्ने कुरालाई यसले जनाउँदछ। सङ्गति, दाखको बोटमा रहिरहने, अनि ममा रहो भन्नुहुन्छ। त्यसको मतलब यो हो कि अनि मसँगको सङ्गतिमा निरन्तर रहिरह। अनि परमेश्वरसँग हिँड्ने व्यक्ति चाहिँ येशू ख्रीष्टको साथ साथमा रहिरहन्छ, परमेश्वरको वचनको साथ साथमा रहिरहन्छ, मण्डलीको साथमा रहिरहन्छ, सुसमाचारको साथमा रहिरहन्छ, ऊ चाहिँ आराधनाको साथमा रहिरहन्छ। र हनोक चाहिँ हर समय उनी परमेश्वरसँग हिँड्थे। अब अवश्य पनि हामी यसरी चित्रित गर्न सक्छौँ कि एउटा बाबु र छोरा साथ साथ हिँडेको होइन, त्यहाँ चाहिँ हामी हाम्रो छोरालाई चोरी औँला दिन्छौँ होइन, अनि उसले समाउँछ, नछोड भन्छौँ होइन। पहिला मेरो बुवाले त्यही गर्नुहुन्थ्यो, भेडमा जाँदाखेरि होइन चोरी औँला दिनुहुन्थ्यो। हामी असनतिर कता कता उहाँ व्यापार गर्नुहुन्थ्यो, अनि त्यहाँ जाँदाखेरि औँला समाउनु पर्थ्यो मम्मीको होइन बुवाको चर्च जाँदाखेरि, अनि त्यो औँला समाउन्जेलसम्म के हुन्थ्यो, सुरक्षित होइन। अनि छोड्यो कि बुवा अथवा मम्मीले थाहा पाइहाल्नुहुन्थ्यो मेरो छोरा हराउन सक्छ भने फेरि समाइहाल्नुहुन्थ्यो होइन, अनि समाउ है भनेर हामीलाई भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ साथ साथ हिँड्ने कुराहरू। अनि त्यस्तै हो, परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। वाउ! अनि हामी चाहिँ त्यस्तै बालकहरू, उहाँको औँला समाउँछौँ हामी। अनि जति हामी औँला समाउ आफै सुरक्षित हुन्छौँ हामी, सुरक्षित हुन्छौँ हामी। कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। हामी परमेश्वरसँग हिँड्यौँ भने डराउन आवश्यकता छैन, कसैले केही गर्न सक्दैन। वाउ! अनि त्यो अत्यन्तै सुन्दर हुन्छ, सुरक्षित हुन्छौँ हामी, हामीलाई मजा आउँछ। हामी यो संसारमा छौँ तर मैले मेरो पिताको औँला समाइरहेको छु। अनि हामी यो संसारमा छौँ, दुष्टपूर्ण संसारमा छौँ, तर हामी परमेश्वरको साथमा हिँडिरहेका छौँ, येशू ख्रीष्टको साथमा हिँडिरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर हिँडाइ हो, सबभन्दा सुन्दर कुरै त्यही हो। अनि जब हामी परमेश्वरसँग हिँड्दै गर्दाखेरि अनि हनोकले जुन प्रभाव इतिहासमा पारे त्यही प्रभाव हामी पार्न सक्छौँ। अनि हनोकको विषयमा बाइबलमा लेखिएको छ। अनि नयाँ करारमा लेख्दाखेरि पनि उनलाई यहुदाले बिर्सिँदैनन्, पवित्र आत्माले यहुदालाई सम्झाउनुहुन्छ, पवित्र आत्माले हिब्रूका लेखकलाई सम्झाउनुहुन्छ, उत्पत्तिका लेखकलाई उहाँले सम्झाउनुहुन्छ, उहाँले लेख्न लाउनुहुन्छ। हनोकको विषयमा हनोकले चाहिँ इतिहास रचेको हामी देख्न सक्छौँ, एउटा ऐतिहासिक व्यक्ति भएको हामी देख्न सक्छौँ। हामी हाम्रो छोराको नाम हनोक राख्न चाहन्छौँ, अनि धेरैको नाम चाहिँ हनोक छ। कैन त कसले राख्ला, र पनि राख्छन् मान्छेहरूले होइन, कैन नाम राखेको पनि पाएको छु मैले, तर हनोक। अनि उनी परमेश्वरको साथ साथमा हिँड्थे, घनिष्ठ थिए उनी परमेश्वर। परमेश्वरसँग हामी घनिष्ठ हुन्छौँ जब हामी परमेश्वरको साथ साथमा हिँड्छौँ, अत्यन्तै घनिष्ठ हुन्छ, अत्यन्तै घनिष्ठ हुन्छ। अनि जब कोही व्यक्ति येशू ख्रीष्टसँग घनिष्ठ छ भने, कुनै विश्वासी एउटा पास्टर चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ छ भने उसले हरेक हप्ता त्यो कुराहरू खुवाउन सक्छ जुन अरू कसैले खुवाउन सक्दैन। मलाई लाग्छ त्यस्ता पास्टरहरू धेरै छन्। एउटा विश्वासी चाहिँ परमेश्वरसँग हिँड्दै गर्दाखेरि उसको हिँडाइ चाहिँ यति सुन्दर हुन्छ, ऊ येशू ख्रीष्टसँग घनिष्ठ भएको कारणले येशू ख्रीष्टको स्वभावहरूबाट निस्किन थाल्छ। येशू ख्रीष्ट जस्तो दयालु हुनुहुन्छ त्यस्तै दयालु हुन थाल्छ। येशू जस्तो कृपालु हुनुहुन्छ, येशूले जसरी चाहिँ प्रेम अनुग्रहपूर्ण वचनहरू बोल्नुहुन्छ, जसरी उहाँले सत्य बोल्नुहुन्छ, अनि त्यो कुराहरू चाहिँ उहाँसँग घनिष्ठ रूपमा हिँड्ने व्यक्तिहरूमा चाहिँ देखिन थाल्दछ। मलाई लाग्छ यो चाहिँ एउटा अत्यन्तै सुन्दर कुरा हो। के ठिक छ? ठिक छ, अझै सुन्ने हो, अझै 5वटा बुँदा छ। ओके, त्यो अर्को हप्ताहरूलाई हामी राख्न सक्छौँ। हुन्छ, हामी उठ्न सक्छौँ, एउटा छोटो प्रार्थना गर्नेछौँ र त्यसपछि हामी प्रभु भोजमा जानेछौँ है। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन कुराहरू हामीले आज बतायौँ प्रभु, त्यो कुराहरूमा तपाईँको महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्। प्रभु, हामीलाई जुन वचन तपाईँले आज बताउनु भयो, प्रभु त्यही वचन अनुसार हामी जिउन सकौँ। र प्रभु, हामी जुन यो प्रभु भोजमा जाँदैछौँ, यो प्रभु भोजमा सहायता गर्नुभएको होस्। जब हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 पदमा हेर्छौँ भने यहाँ चाहिँ यस्तो देख्छौँ, अगाडि पनि देख्न सक्नुहुन्छ, म यसलाई अझ ठुलो बनाइदिन्छु। किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पिदिएँ। भनेपछि यो हामीले यो प्रभु भोजको आज्ञा कसबाट पाएका रहेछौँ? कसबाट पाएका रहेछौँ? प्रभुबाट। यहाँ चाहिँ त्यही छ नि होइन, 23 पदमा, किनकि प्रभुबाट पाएकै कुरा भनेपछि पावलले पनि यो आज्ञा प्रभुबाट पाएका रहेछन्, हामीले पनि प्रभु जो हाम्रो येशू ख्रीष्टबाट, यो चाहिँ स्वयं येशू ख्रीष्टले दिनुभएको कुराहरू हो। किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ। भनेपछि सुम्पी दिएको भन्नुको अर्थ के हो? यो हामीले पनि अभ्यास गर्न जरुरी छ। मण्डलीलाई सुम्पिएको छ। अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो। भनेपछि येशू ख्रीष्ट आफैले सुरु गर्नुभएको हामी देख्छौँ 24 पदमा। र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, हामीसँग पनि यहाँ छ रोटी छ, भाँचिएको रोटी छ। येशू ख्रीष्टको शरीर जो क्रुसमा भाँचिएको थियो अनि त्यही शरीरलाई इङ्गित गर्ने रोटी चाहिँ यहाँ भाँचिएर राखिएको छ। र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। भनेपछि जुन रोटी उहाँले आफ्नो चेलाहरूलाई दिँदै हुनुहुन्थ्यो अनि जुन रोटी आज हामी यहाँ छौँ लिँदैछौँ त्यो चाहिँ रोटी हो, तर त्यसले के को चित्र गर्दछ? उहाँको शरीरको चित्र दिँदछ। अनि उहाँको शरीर चाहिँ के थियो अनि कति विशेष थियो? अत्यन्तै विशेष थियो। कारण किन उहाँको शरीर चाहिँ लियो खाओ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूका निम्ति तोडिएको छ। अनि उहाँको शरीर चाहिँ हाम्रो निम्ति तोडियो। उहाँ आफ्नो निम्ति, उहाँ आफ्नो पापको निम्ति मर्नु भएन, हाम्रो पापको निम्ति मर्नुभयो, परमेश्वरको योजना पुरा गर्न मर्नुभयो। अनि उहाँको शरीर चाहिँ तोडिएको थियो। यो सम्झनामा, मेरो सम्झनामा यो गर। भनेपछि येशू ख्रीष्टको तोडिएको शरीर जो हाम्रो निम्ति तोडिएको शरीर, हाम्रो मुक्ति, हाम्रो पाप क्षमाको निम्ति तोडिएको शरीर। अनि 25 पदमा यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो। अनि येशू ख्रीष्टले आफै कचौरा लिनुभयो। हामीसँग पनि यहाँ चाहिँ कचौरा छ, जहाँ चाहिँ हामीले जुस राखेका छौँ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। अब उहाँको रगत आज हामी खान सक्दैनौँ, त्यो त कृपा आसनमा छ, तर त्यो रगतलाई चित्रित गर्दै हामी यो जुसलाई चाहिँ लिन सक्छौँ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। अनि यसमा चाहिँ बाचा छ, त्यो बाचा चाहिँ के हो? यदि येशू ख्रीष्टको रगत चाहिँ बगेको छ भने अब हाम्रो रगत बग्नु पर्दैन। यदि येशू ख्रीष्टको रगत बगेको छ भने हाम्रो पाप क्षमा भएको छ। हामीले विश्वास गरेका छौँ, हामीले पाप क्षमा पाएका छौँ। यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। अनि आज पनि हामी त्यही गर्दैछौँ। हामी हरेक नेपाली महिनाको पहिलो हप्ता शनिबारको दिनमा प्रभु भोज गर्दै आइरहेका छौँ। 26 पद, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेलसँग प्रभुको मृत्युको प्रचार गर्दछौ। हामी उहाँको मृत्यु, गडाइ र पुनरुत्थानको प्रचार गर्दछौँ। 27 पदमा, यसकारण जस कसैले अयोग्य रीतिले यो खान्छ। अब यो अयोग्य रीतिले खाने कुरामा धेरै प्रश्नहरू छ। कतिपयले चाहिँ बप्तिस्मा लिनै पर्छ भनेर भन्छन्, तर हामी चाहिँ प्रभु भोजमा सहभागी हुनको निम्ति बप्तिस्मा लिनै पर्छ भनेर हामी भन्दैनौँ। अब कुनै कुनै चर्चले चाहिँ बप्तिस्मा लिनुपर्छ भन्छ भने हामी त्यसलाई गलत पनि भन्दैनौँ, होइन, गलत उहाँहरूको अभ्यास हो, होइन, परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले बाइबलमा चाहिँ त्यो छैन, तर उहाँले अभ्यास गर्नुहुन्छ भने हामी त्यसलाई गलत भन्दैनौँ। तर बाइबलमा चाहिँ प्रभु भोजमा सहभागी हुनको निम्ति बप्तिस्मा लिनै पर्छ भन्ने चाहिँ काहीँ पनि सिकाइएको छैन। त्यही भएर बाइबलले नसिकाएको कुरा चाहिँ हामी पनि सिकाउँदैनौँ। तर विश्वासी चाहिँ हुनुपर्छ फेरि, होइन, विश्वासी चाहिँ हुनुपर्छ। त्यही भएर सकेसम्म त्यो बच्चाहरू पनि, होइन, यदि तपाईँ आफ्नो बच्चाले चाहिँ मुक्ति पाएको कुरामा सुनिश्चित हुनुहुन्न भने, होइन, हामीलाई थाहा छ कि थोमस र सुगमले चाहिँ विश्वास गरेका छन्, उनीहरूले मुक्ति पाएका छन्, त्यही भएर हामी प्रभु भोजमा सहभागी हुन दिन्छौँ। तपाईँले पनि आफ्नो बालबच्चालाई चाहिँ सुनिश्चित गराउनुहोस्, होइन, मुक्ति पाएको छ कि छैन। एउटा समयमा गएपछि तपाईँले थाहा पाउनुहुन्छ कि यिनीहरूले मुक्ति पाएका छन्, त्यसपछि हामीले उसलाई सहभागी गराउन सक्छौँ। अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ भने चाहिँ एउटा यो विश्वासीको निम्ति मात्रै हो, अविश्वासीको निम्ति होइन। यदि हामीले नयाँ जन्म पाएका छैनौँ भने येशू ख्रीष्टमा विश्वास गरेर हामी नयाँ जन्म पाउन सक्छौँ। तत्पश्चात हामी प्रभु भोजमा सहभागी हुन सक्छौँ, तर अविश्वासीको लागि होइन। अनि दोस्रो चाहिँ हामी प्रभु भोजमा सहभागी हुनुभन्दा अगाडि, होइन, हाम्रो पापहरूलाई स्वीकार गरौँ। होइन, कतिपयले चाहिँ मैले पाप गरेको छु त्यही भएर प्रभु भोजमा म सहभागी हुनु हुँदैन भनेर चाहिँ भन्दछन्। अब मलाई लाग्छ यदि कसैले निरन्तर पापमा जिउँछ भने उसले त्यो निर्णय गर्नु राम्रो हो, तर त्योभन्दा अगाडि चाहिँ उसले आफ्नो पापलाई स्वीकार गर्न सक्छ र ऊ प्रभु भोजमा सहभागी हुन सक्छ। भनेपछि विश्वासी हुनु पर्यो। अनि हामी भनौँ न अहिले नै, होइन, हाम्रो मनमा नै परमेश्वरसँग हाम्रो पापलाई स्वीकार गर्न सक्छौँ। केही त्यस्ता पापहरू छन् भने, केही त्यस्ता भुल गल्ती, हाम्रो भाइ बहिनीको विरुद्धमा केही कुराहरू हाम्रो मनमा अझै कुराहरू छ भने त्यसलाई हामी स्वीकार गर्न सक्छौँ। अनि हामी सुनिश्चित हुन सक्छौँ। स्वीकार गर्न बित्तिकै हामी सुनिश्चित हुन सक्छौँ कि त्यो क्षमा भएको छ, अनि हामी प्रभु भोजमा सहभागी हुन्छौँ। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ। हाम्रा सम्पूर्ण कुराहरू हामी स्वीकार गर्छौँ र प्रभु यो प्रभु भोजको सङ्गतिलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी गीत गाउँछौँ र तपाईँहरू पालै पालो आएर यो कचौरा निकाल्न सक्नुहुन्छ। त्यसलाई उगारिदिउँ न है।
आउनुहोस् ल, पालै पालो आउनुहोस्, यहाँ अगाडि छ ल।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 क्रुसको बलिदानमा हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। उहाँको पुनरुत्थानमा विजयी उहाँको पुनरुत्थानमा विजयी आज तिमी हामीलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो।
हुन्छ, हामी सबैजनाले एकसाथ लिन सक्छौँ, पहिला रोटीलाई, त्यसपछि दाखरसलाई।
ओके, हामीले प्रभुज पनि लेख्छौँ, वचन पनि सुनेको छौँ होइन। फर्स्टमा दयाले क्रिस्चियन जीवनमा फरक पर्छ। दया बिना क्रिस्चियन जीवन हामी जिउन सक्दैनौँ होइन। ख्रिस्ट र संसारमा केही फरक पाउँदैनौँ। त्यसपछि हामीले भेटीको वचन सुन्यौँ होइन, पास्टर मनिषबाट। त्यस पछाडि सार्डिसको मण्डली होइन, मरेको मण्डली, सार्डिस त हो नि होइन, सार्डिसै हो। त्यस पछाडि हामीले सुन्यौँ विश्वास। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। साँच्चै प्रभु हजुर राजाहरूको राजा, प्रभुहरूको प्रभु, एकमात्र सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर हुनुहुन्छ प्रभु, जसले हामी जस्तो पापीलाई बचाउन प्रभु आफ्नो एकमात्र पुत्रलाई पठाउनु प्रभु। धन्यवाद प्रभु ख्रीष्ट, हजुरले हाम्रो पापहरू, हाम्रो अपराधहरू, हाम्रो दुष्टताहरू सम्पूर्ण कुरा प्रभु आफूमा लिनुभयो प्रभु। हजुरको पवित्र रगतद्वारा प्रभु हाम्रो पापलाई क्षमा गर्नुभयो, पखाल्नुभयो र हामीलाई हजुरको बनाउनु भयो प्रभु, नयाँ बनाउनु भयो प्रभु।
धन्यवाद प्रभु, धन्यवाद। अब प्रभु यो जीवन प्रभु हजुरसँग होस् प्रभु, यो जीवनमा हजुरको प्रशस्त दया होस् प्रभु। हामी सम्पूर्णमा प्रभु साँच्चै प्रभु त्यो दुष्टतालाई घृणा गर्ने, दुष्टताको विरुद्धमा बोल्ने साहस होस् प्रभु। हामीमा धार्मिक क्रोधहरू दिनुहोस् प्रभु। साँच्चै प्रभु धार्मिकतामा जिउन, हजुरको पवित्रतामा जिउन, हजुरको प्रेम अनुग्रहमा जिउन प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै प्रभु यो मण्डलीमा यदि कोही बिरामी हुनुहुन्छ भने प्रभु उहाँलाई हजुरले छुनुहोस्, निको पार्नुहोस्, सँगै गर्नुहोस् प्रभु। साँच्चै प्रभु हाम्रो जो एक्सिडेन्टमा पर्नुभएको छ प्रभु उहाँको त्यो घाउलाई हजुरले पूर्ण रूपमा प्रभु निको पार्नुहोस् प्रभु। उहाँले जुन दबाईहरू लिनुभएको छ प्रभु त्यो दबाईद्वारा पनि प्रभु कार्य गरिदिनु भएको होस् प्रभु। उहाँको आत्मिक, मानसिक, भावनात्मक सम्पूर्ण कुरामा प्रभु हजुरले चङ्गाइदिनुहोस्, हजुरको उपस्थिति उहाँको जीवनमा रहेको होस् प्रभु। साँच्चै प्रभु यो मण्डलीमा रहेको बालबालिका, जवान सम्पूर्णलाई प्रभु हजुरको महिमाको निम्ति प्रयोग गर्नुहोस्, हजुरले डोराउनुहोस्, हजुरको मार्ग निर्देशनमा, हजुरको इच्छामा प्रभु यो मण्डलीलाई अगाडि बढाउनुहोस् प्रभु। साँच्चै प्रभु त्यस पछाडि हाम्रो वृद्ध, जवान सम्पूर्ण विवाहित, अविवाहित सम्पूर्णलाई प्रभु हजुरको हातमा सुम्पन्छ प्रभु। उहाँलाई हजुरले चलाउनुहोस् प्रभु। यहाँको लिडरहरूलाई पनि हामी हजुरको हातमा सुम्पन्छ प्रभु। उहाँलाई पनि प्रभु हजुरको इच्छा अनुसार प्रभु यो मण्डलीबाट सारा संसारमा फैलिन प्रभु हजुरले सहायता गर्नुहोस् प्रभु। अब हामी यहाँबाट छोड्नेछौँ, प्रत्येकको साथमा रहनुहोस्, प्रत्येकलाई प्रभु हजुरको विजय दिनुहोस् प्रभु। मान्छौँ प्यारो प्रभु ख्रीष्टको नाममा। आमेन। जय मसीह।